कारणले पनि हुनसक्छ मलाई लाग्छ यो। सरी, यो सेड्युल गर्ने बेलामा यसको सेड्युलको अप्सनमा गएर हेर्नु त सरहरूले अरू पनि सिलेक्ट गर्नु भएको छ यहाँनिरको। सरहरूले अरू पनि सिलेक्ट गर्नु भएको छ भने यो कारणले हुनसक्छ है सर। रिसोर्स लेभलिङको कारणले त्यसले डेटहरू अगाडि सारिदिन सक्छ, एउटा त्यो हुनसक्छ।
हाम्रो केसमा डिफल्ट तपाईँको युज एक्सपेक्टेड फिनिस डेट भन्ने छ मेरोमा चाहिँ फर्स्टमा।
हजुर।
अनि सेकेन्डमा त्यही रिटेन लजिक भन्ने छ,
लजिक भन्ने छ, ठिक छ। अर्ली स्टार्ट
अनि अर्ली स्टार्ट भन्ने छ, अनि total float less than or equal to 0 hour भन्ने सेलेक्टेड छ।
भनेपछि यो ठिक हो, यो कारणले भनेपछि यो भएको होइन।
अनि तलको प्रोजेक्ट भन्ने छ, अरू केही छैन।
त्यसपछि सरहरूको सबैमा भयो, फेरि मेरोमा छैन, फेरि त्यो के कारणले भइरहेछ भन्ने कुरा नै।
हाम्रो सफ्टवेयर त्यस्तो पठायो क्या।
सरहरूले एकचोटि एउटा सानो सेड्युल बनाएर हेर्नुपर्ने भयो सर। एकचोटि सानो सेड्युल बनाएर अनि त्यसलाई 4-5 वटा मात्रै एक्टिभिटी राखेर त्यो क्यालेन्डर राखेर त्यो, किनभने रिलेसनसिप र क्यालेन्डरको कारणले मात्रै त्यो डेज अगाडि पछाडि सर्ने हो र डेज सर्ने भनेको अर्को कारण भनेको रिसोर्सको कारणले हो।
हजुर
रिसोर्सको तपाईँको कुन टाइपको रिसोर्स राख्नु भएको छ र कसरी एसाइन गर्नु भएको छ भन्ने कुरा हुन्छ। एउटै रिसोर्स सबैमा एसाइन गरेर तपाईँको लिमिटभन्दा बाहिर गयो भने कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि ओभर एलोकेटेडलाई तपाईँको अटोमेटिक सेड्युलिङ गरिदिन्छ क्या यो सेड्युल गर्ने बेलामा।
हजुर। अनि सर यो प्रोजेक्टमा पनि तपाईँकोमा चाहिँ त्यहाँ बार डायग्राम देखाइरहेको छ नि प्रोजेक्टको चाहिँ, यता प्रोजेक्टमा जानुभयो भने।
हजुर,
मेरो केसमा चाहिँ प्रोजेक्टमा बार डायग्राम आउँदैन कि।
यो समरी हो खासमा। यो समरीको तपाईँको बारमा गएर यहाँ समरीमा सिलेक्ट गर्नुभयो भने आउनुपर्छ।
हजुर। ए मतलब एक्टिभिटिजमै गएर समरी सेलेक्ट गर्ने कि?
त्यसरी गरेर पनि हो, यहाँ आएर गरेर पनि भयो। यहीँ हाम्रो उसमै प्रोजेक्टकै उसमा बारमा आएर के के देखाउने भन्दाखेरि अल प्रोजेक्ट देखाउने हो कि समरी पनि देखाउने हो कि अल पिएस देखाउने हो। तपाईँको यसैको एक्चुअल बिल्डिङको मैले ओपन प्रोजेक्ट गरेर, एक्चुअल बिल्डिङको ओपन प्रोजेक्ट गरेर यो हाम्रो
हजुर
एक्टिभिटीमा आएर पनि तपाईँको यसरी बारमा आएर समरी भन्ने हुन्छ तलतिर।
हजुर, बारमा समरी सेलेक्टेड नै छ,
समरी सिलेक्टेड नै छ।
यता सेलेक्टेड छ। प्रोजेक्टमा गएर हेर्ने भने चाहिँ त्यहाँ के पनि आउँदैन कि, तपाईँको त आइरहेछ।
यतातिर प्रोजेक्टमा यता केही पनि आएको छैन।
आएको छैन। अरू सरहरूको चाहिँ के छ भन्ने अब?
सर सोल्भ भयो सर त्यो डेटको?
छैन सर, कहाँ सल्भ हुनु, समस्या त्यही हो। मेरो पनि, तपाईँको नवीन सरको पनि, अनि हाम्रो समीर सरको पनि, हामी चारजना त हो नि सर, अरू को छ र?
पुरैमा चेन्ज छ एउटा पनि।
एकचोटि सानो प्रोजेक्ट बनाउनु न सरहरूलाई, एकचोटि सानो प्रोजेक्ट बनाएर त्यो एकचोटि फेरि उ गर्नु त सर। यो रिसोर्सहरूको तपाईँको कारणले सायद मलाई लाग्छ त्यो भएको हो होइन।
हजुर।
त्यो एउटा सानो प्रोजेक्ट बनाएर गरेर हेरिहाल्नु न त्यसलाई।
एउटा सानो
डेटहरू केही चेन्ज भइरहेछ भने तपाईँको क्यालेन्डरमा मिस्टेक हुनसक्छ, अथवा क्यालेन्डरमा मिस्टेक होइन भने त्यहाँ अरू कुनै कारण हुन्छ भनेपछि त्यसपछि एउटा एउटा चेक गरौँला त्यसलाई। अब लिङ्केजको कारणले भएको हो कि रिलेसनसिपको कारणले चेन्ज हुनसक्छ। तपाईँको अब गर्दै जाँदाखेरि तपाईँको रिलेसनसिपहरू तपाईँले चेक गर्नु भएको छैन कि अब रिलेसनसिप दिँदाखेरि फिनिस टु स्टार्ट हुनुपर्नेमा अरू अरू रिलेसनहरू भइरहेछ कि त्यहाँ ल्याग बसिरहेछ कि ल्यागको कारणले हुनसक्छ।
हामीले त्यही इन्टरप्राइजभित्रै बनायो नि भयो नि होइन?
त्यही त्यसैभित्र अरू प्रोजेक्ट बनाएर यसो हेरे नि भयो।
हजुर।
प्रवीण सर सुरु गर्दा हुन्छ होला सर? के छ?
सुरु भइसकेको छ। उहाँहरूलाई मैले एउटा सानो टास्क दिएको छु।
ए मैले त्यो पनि यहाँनिर रेकर्डिङ पनि स्टार्ट गरिदिएको छु है सर, त्यसो भए।
हुन्छ हुन्छ हुन्छ।
हस् हस् सर।
ज्ञानेन्द्रजी।
हजुर सर, हजुर।
हामी अब यो चारजना मात्रै देखिरहेको छौँ, अरू दुईजनाको स्ट्याटस के छ? धेरै दिनदेखि आउनु भएको छैन उहाँहरू, सुरु सुरुमा आउनुभयो।
सरले हामी रेकर्ड हेरेर गरिरहेको छौँ सर, केही समस्या भएपछि आउँछ, अहिले कहाँ साइटमा पनि जानुपर्ने छ भन्दै हुनुहुन्थ्यो।
ए
अनि त्यही भएर अब सर उहाँहरूले रेकर्डिङ चाहिँ अपलोड गरिदिइराख्नु सर, एकदमै ठिकै भइरह भन्दै हुनुहुन्थ्यो, जे होस् गरिराख्नु भएको होला।
ए ठिक छ ठिक छ।
अनि केही प्रब्लम भएपछि पछि अब यसो मेसेज गर्दा नि हुन्छ, सोद्धा नि हुन्छ भनेर भनिदिएको छौँ।
हुन्छ, त्यो त भइहाल्छ। हाम्रो प्रब्लम मेनली खासमा गर्ने बेलामै धेरै प्रब्लमहरू आएको भए अलिकति अझ डिस्कसन धेरै हुन्थ्यो। जहिले अहिले सबैकोमा, मेरो बाहेक सबैकोमा अब एउटा प्रब्लम आएको छ, त्यही भएर सरहरूलाई एउटा सानो टास्क दिएको छु, अहिले एकचोटि गरिहालौँ भनेर हो।
ए हजुर सर, हजुर। ए उहाँहरूलाई
ठिक छ ठिक छ, उहाँहरूले पनि सिक्दै हुनुहुन्छ भने ठिकै छ।
हजुर हो सर, हो हुन्छ।
समीर सर।
हजुर सर।
ए सरकोमा पनि डेटको प्रब्लम हो सर।
हजुर सर, म अर्को नयाँ प्रोजेक्ट बनाउँदैछु सर।
ललित सर।
हजुर सर, म पनि त्यही गर्दैछु सर, एउटा नयाँ बनाउँदैछु सानो।
ए हुन्छ, तिन चारवटा एक्टिभिटी मात्रै भएको एउटा सानो प्रोजेक्टभित्र एउटा प्रोजेक्टको नाम एसाइन गरेर तिन चारवटा एक्टिभिटी एड गरेर अनि त्यसैमा लिङ्कहरू दिएर finish to start, finish to start मात्रै गर्नुहोस्, अनि क्यालेन्डर एसाइन गरेर एकचोटि रन गरेर हेर्नुहोस्, अनि त्यसले केही इफेक्ट गरिरहेछ कि।
हजुर हजुर, हो त्यही गर्। ए हुन्छ सर, त्यही मैले नामहरू राख्दैछु। सर एउटा समस्या आएको, मैले जस्तै प्रोजेक्टको नाम राखेँ तर त्यो फेरि हराइहाल्छ, त्यसलाई कसरी खोज्ने? जस्तै मैले एउटा इन्टरप्राइजेसमा गएर त्यसमा एउटा प्रोजेक्ट नाम राखेँ, न्यू प्रोजेक्ट ओपन गरेँ, नाम राखेँ, त्यो नामलाई फेरि कसरी खोज्ने?
त्यो तल गएर बसिरह होला सर कतै तपाईँको।
त्यही त एउटा समस्या भयो।
त्यो सबै प्रोजेक्टको लिस्ट त्यहीभित्र हुन्छ।
तल खोज्ने। ए।
अथवा नाम लेख्नुभन्दा पहिला त्यसलाई बाहिर निकालेर माथितिर लगिदिने होइन, एरो जुन हुन्छ हाम्रो। मैले तबसम्म यो मेरो एक्टिभिटी उसमा म यो वान बाई वान चेक गर्दैछु। यसको अब जेनरलको यसको अब भनौँ न उहरू स्टार्ट माइलस्टोन ठिकै छ, बिल्डिङ क्यालेन्डर राखेको छु, फिनिस माइलस्टोन बिल्डिङ क्यालेन्डर छ, टास्क डिपेन्डेन्ट नै भयो, अनि फिक्स्ड ड्युरेसन एन्ड टाइप नै भयो। यसको मोबिलाइजेसन ठिक छ, टास्क डिपेन्डेन्ट छ सबै। त्यसपछि वर्क हिसाबेसन यो वान बाई वान मैले अब यसको क्यालेन्डरहरू पनि बिल्डिङ क्यालेन्डर नै छ, सबैमा मेरो बिल्डिङ क्यालेन्डर नै छ, त्यही क्यालेन्डर नै बनाएको हो। अब यसमा यति राखिसकेपछि बिल्डिङ क्यालेन्डर नै हो, यो ठिकै छ। त्यसपछि मेरो इन्टरप्राइजमा क्यालेन्डर चेक गर्दाखेरि पनि अब यसको मोडिफाई गरेर हेऱ्यो भने होइन, यसको अब वर्क विकमा मैले सबै 8 आवर्स नै बनाइदिएको छु, 8 आवर्स नै देखिन्छ। ठिकै छ, योहरू पनि ठिकै छ। लिङ्केजहरू अब रिलेसनसिपमा लिङ्केजहरू हेर्दाखेरि सबै अब रिलेसनसिप ल्याग 0 नै छ मेरो सबै। त्यसपछि रिलेसनसिप चेक गर्नु पर्यो भने रिलेसनसिप चेक गऱ्यो भने अब यसमा फिनिस टु इन्सुरेन्सको 0 नै छ होइन। यो सबै सक्सेसरहरू पनि हेऱ्यो भने तपाईँको सबै 0 ल्याग छ, फिनिस टु स्टार्ट नै छ, फिनिस टु स्टार्ट नै छ, 0 ल्यागिङमै राखिरहेको छु मैले सबै। कुनै कुनै 19 दिनको ल्यागिङ यहाँ राखे जस्तो लाग्छ, ल्याग भनेको 19 दिन होइन पार्टिकुलर कामको लागि।
ल्याग 39 डेज भनेर भइरहेछ यहाँ। तर हाम्रो अब 2 दिन छ भने यो 2 दिनकै देखाइरहेछ। अब सरहरूकोमा क्यालेन्डरमा गएर यसको मोडिफाई गरेर हेऱ्यो भने यसको के छ भन्दाखेरि टोटल 724 पनि अब 8 घन्टाकै छ मेरोमा।
सर मेरो त्यो प्रोजेक्ट भन्ने अप्सन नै चलाउनै मिल्दैन कि के भएको होला सर?
ए यो सरको कुनै एउटा प्रोजेक्ट अन गर्नु पर्यो सर, त्यसलाई सिलेक्ट गरेर ओपन गरेपछि अनि प्रोजेक्टको सबै ओपन। सरले बनाउनु भएको कुनै प्रोजेक्ट छ भने त्यो प्रोजेक्टलाई राइट क्लिक गरेर त्यसलाई ओपन प्रोजेक्ट गर्नु पर्यो, अनि त्यसपछि त्यो प्रोजेक्टका अरू अप्सनहरू अन हुन्छ।
ए अब भयो सर।
12।
हेलो सरहरू, हामी केमा अड्क्यौँ सर?
हजुर हजुर, सरहरू गर्नुभयो सानो ऊ एउटा हाम्रो ऊ भइरहेछ भनेर।
हजुर।
डेटको प्रब्लम भनेर आयो हाम्रो सबै सरहरूको। के भयो भन्दाखेरि डेट 4 दिनको ड्युरेसन छ भने 8 दिन 15-20 दिनको देखाउने हिसाबले उहाँहरूले एउटा सानो सेड्युल बनाइराख्नु भएको छ। सरको के छ सर, डेटको प्रब्लम त आएको छैन?
मेरो पहिला आएको थियो होइन।
हजुर।
मैले त्यहाँ कसो कसो के के चलाएँ, त्यस पछाडि चाहिँ त्यो हटेर गएको छ। मलाई ठ्याक्कै कुन कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सल्भ भयो भने मैले पत्तै पाइनँ सर त्यो।
त्यही त त्यो।
त्यहाँनिर एउटा यो एडमिन प्रिफरेन्सेसमा चाहिँ यो टाइम पिरियडमा चाहिँ एउटा त्यो चेक गर्ने रहेछ।
हजुर।
एडमिन प्रिफरेन्सेसमा हेर्नुहोस् सर,
हजुर हजुर, टाइम पिरियड भनेर अब यो त our.
Time period. त्यसमा चाहिँ मैले त्यो एउटा त्यो तलको युज एसाइन क्यालेन्डरलाई त्यो अनचेक गर्दाखेरि त्यो चेन्ज भएको थियो, पछि चेक गर्दाखेरि पनि त्यो मिलेर आयो।
Our.
तर अब त्यो त चेकै हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ, लाग्न चाहिँ।
यो त चेकै छ मेरोमा चेकै छ।
अरू अरू सरहरूकोमा के छ त्यो?
सरहरूलाई मैले एउटा नयाँ 3-4वटा मात्र एक्टिभिटी एड गरेर एकचोटि हेर्नु, सरको क्यालेन्डरमै मिस्टेक हो कि अब के भइरहेको हो, किनभने मैले ठ्याक्कै त्यही त्यही गर्दै आएको छु, मेरोमा त्यो प्रब्लम चाहिँ आएको छैन।
हजुर। अब हाम्रो के के छ सर पढ्न बाँकी?
अब हिजो मैले प्रोग्रेसको गरेको थिएँ, सरले केही गर्नुभयो सर प्रोग्रेसको अब एक्टिभिटीहरू एड गर्ने, प्रोग्रेस देखाउने भनेर हाम्रो फाइनल आइटम।
हिजो सरसँगै गऱ्यो, त्यस पछाडि त आफूले इन्डिभिजुअली प्र्याक्टिस त गरेको छैन सर।
यो अब प्रोग्रेसको अब यो गरिसकेपछि मेरो फाइनल हाम्रो यही नै हो, हाम्रो प्रोग्रेस हेर्ने हो, मोनिटरिङ गर्ने हो, त्यो अनुसारको हाम्रो कम्प्लिसन पर्सेन्टेज कति आयो। र मैले एउटा प्रेजेन्टेसन ऊ बनाएको छु हाम्रो अर्न भ्यालु एनालाइसिसको लागि।
हजुर।
त्यो प्रेजेन्टेसन गरिसकेपछि अर्न भ्यालु एनालाइसिसको बारेमा लगभग लगभग सबै क्लियर नै हुन्छ। त्यो एकचोटि सरसर्ती त्यसलाई मैले भन्न पाएँ भने अनि त्यसपछि।
ए, मलाई हिजो एउटा क्वेसन आइरहेको, जस्तै हामीले एउटा जुन यो नेटवर्क बनाउँदाखेरि चाहिँ यो जुन प्रेडिसेसर सक्सेसर सुरुमा हामीले चाहिँ गरेका हुन्छौँ नि, तर त्यो एक्जिक्युसन गर्दाखेरि चाहिँ त्योभन्दा फरक नेटवर्क आयो भने त्यस्तो म्यानेज गर्ने व्यवस्था छ कि छैन यसमा?
हजुर, अब यसमा तपाईँको यहीँबाट रिलेसन चेन्ज गर्न सक्नुहुन्छ, त्यो गर्न सक्नुहुन्छ यहीँबाट होइन, किनभने एक्चुअल बनाइसकेपछि तपाईँकोमा यहाँ जे चेन्ज गर्नुहुन्छ त्यही अनुसारले यसले चेन्ज गर्छ। तर त्यो गर्नुभन्दा पनि तपाईँको यसको अब हामीले हिजो हेऱ्यौँ नि, यसमा कस्तो भन्दाखेरि प्रोग्रेस हेर्नको लागि तपाईँको यसको कुनै पार्टिकुलर एक्टिभिटीको मैले स्टार्ट गरिदिएँ भने, स्टार्ट गरेर फिनिस गरेँ भने तपाईँको एक्चुअल जे हुन्छ त्यही नै इनपुट आउँछ होइन।
स्ट्याटस। हजुर।
तर स्टार्ट गरेर फिनिस भएको छैन भने बाँकी काम गर्नलाई त्यसको अरूको लिङ्केजले फरक पार्छ होइन। त्यो हिसाबले तपाईँले गएर फेरि बेस लाइनमै गएर चेन्ज गर्दाखेरि राम्रो हुन्छ।
ए, त्यो के अरे नेटवर्क रिलेसनसिप नै बेस लाइनमै गरेर चेन्ज गर्दाखेरि चाहिँ सही ठिक हुने भयो।
त्यो रिलेसनसिप, त्यो रिलेसन ठिक हुन्छ।
ए, ठिकै छ।
तर त्यति गर्न खोज्नु हो भने फेरि पटक पटक तपाईँको चेन्ज गर्नुपर्ने हुन्छ। त्यो गर्नुभन्दा पनि तपाईँको यहीँबाट बरु कति पर्सेन्टेज चेन्ज भयो, जति जे रिलेसन भए पनि तपाईँको यति पर्सेन्ट चेन्ज हुँदै गइरहेछ भन्ने हिसाबले स्टार्टेड भयो, यति पर्सेन्ट कम्प्लिट भयो, यो अनुसारले म यसैलाई उ गर्छु भन्ने हिसाबले गर्नुभयो भने त्यही नै बेस्ट हुन्छ हाम्रो यसैबाट ड्युरेसन पर्सेन्टेजबाट। अथवा अर्को पनि छ, हामीले अझै पनि प्रोग्रेसको आज आधी पार्ट आज चाहिँ एक्सप्लेन गर्छु म। हिजो त अब जस्ट ड्युरेसन पर्सेन्टेज र रिमेनिङमा हामीले हेऱ्यौँ, स्टार्टेड र फिनिस भन्ने कुराहरू हेऱ्यौँ।
हजुर।
यसको अरू एक दुईवटा पार्टहरू छ, त्यो गरेपछि प्रोग्रेसको लागि आफ्नो तरिकाले कसरी प्रोग्रेस चेन्ज गर्ने र त्यसलाई अब कति अझै गर्न सकिन्छ, के त्यसको भनौँ न त्यसको पर्सेन्टेज कम्प्लिट, पर्फर्मेन्स कम्प्लिटहरू यहाँनिर तपाईँको हामीले एड गरेर यहीँबाट हेर्न सकिन्छ हामीले होइन। यहाँनिर जस्तो ड्युरेसन कम्प्लिट कति भयो त, एक्सकाभेसन वर्कको मैले ड्युरेसन आजको दिनमा आएर 20% सकिसक्यो। जस्तो भनौँ न यहाँ माथि माथिको कम्प्लिसन जस्तो इन्सुरेन्सको काम 80% सकिसक्यो, मोबिलाइजेसन 100% सकिसक्यो भन्ने हिसाबले ड्युरेसनको हिसाबले यो भन्यो। अब पर्फर्मेन्सको हिसाबले पनि हामीले हेर्न सक्छौँ। अझ भेरिएन्स कति भइरहेछ भन्ने कुरा पनि यहाँ मैले एड गरिदिएको छु, भेरिएन्स भन्ने कुरा होइन, हामी सेड्युलभन्दा कति भेरिएन्स पछाडि छौँ त, 10 दिन, 11 दिन, 6 दिन, कति दिन पछाडि भयौँ भनेर होइन, यसको तपाईँको भेरिएन्सहरू पनि हेर्न सकिन्छ। र यसको अर्न भ्यालु एनालाइसिस हामीले छुट्टै यसबाट आउने आउटपुटको हिसाबले तपाईँको प्रिडिक्सनहरू गर्न मिल्ने अथवा यसको अब कस्टिङहरूको प्रिडिक्सन गर्न मिल्ने अथवा डिफ्रेन्ट प्यारामिटरहरू लिएर त्यो प्यारामिटरलाई एनालाइटिकल पार्टमा जाने भन्ने हिसाबले एउटा म सानो प्रेजेन्टेसन गरेपछि हाम्रो यो सकिन्छ सर।
ओके।
अरू सरहरू के छ सर, बनाउनु भयो सानो 3-4वटा एक्टिभिटीको रिलेसनहरू दिएर त्यसलाई रन गर्दाखेरि के फेरि त्यो डेटको प्रब्लम आएको हो कि के छ सरहरूको? सुदीप सर,
गर्दैछु सर, म रिलेसन बनाइरहेको छु।
सरले स्क्रिन बरु सेयर गर्नु नि सर, म स्टप गर्छु।
ए हुन्छ।
सरको स्क्रिनमै हेरौँ के के 3-4वटा के गर्नु।
हजुर। हुन्छ सर।
अनि
मलाई एउटा यो एउटा सोचिराखेको थिएँ नि सर, जस्तै मैले एउटा कुनै एउटा सेड्युल बनाएँ होइन,
हजुर,
त्यो सेड्युललाई अर्को अर्को चाहिँ यो प्रोजेक्टमा चाहिँ ढ्याक्कै लगाएर राख्नु मिल्छ मिल्दैन?
त्यो सेड्युल भनेको आफैमा एउटा प्रोजेक्ट हुन्छ तपाईँको होइन, भनेपछि त्यो प्रोजेक्टलाई कपी पेस्ट मात्रै गर्न पाउनुहुन्छ अथवा दुइटै, अथवा कपी पेस्ट गरेर तपाईँको भनौँ न तपाईँको कुनै एक्टिभिटीलाई तपाईँले कपी गरेर अर्को प्रोजेक्टमा गएर पनि कपी गर्न सक्नुहुन्छ।
ओहो, हजुर,
तर अब कपी गर्दाखेरि तपाईँको जहिले पनि आउँछ नि म्यासेज, के के कपी गर्ने भनेर, लिङ्कहरू पनि कपी गर्ने के, रिसोर्सेसहरू पनि कपी गर्ने के होइन, ड्युरेसनहरू, त्यसको अब बेसिक फन्डामेन्टल इनपुटहरू जुन दिएको हुन्छ त्यो सबै इनपुट, त्यो सबै के के कपी गर्ने भनेर तपाईँले सिलेक्ट गरेर कपी गर्न सक्नुहुन्छ।
एक्टिभिटी मात्रै। हजुर, एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्टमा, जस्तै एउटा ठुलो प्रोजेक्ट छ, मानव मेरो प्रोजेक्ट चाहिँ अब बिल्डिङ भयो, मेनी बिल्डिङ भएको प्रोजेक्ट छ होइन, तर त्यसमध्ये मैले चाहिँ एउटा बिल्डिङको चाहिँ मैले चाहिँ मानव सेड्युल गरेको छु भने त्यो एउटा बिल्डिङको सेड्युल चाहिँ अर्को मेनी बिल्डिङ भएको सेड्युलमा लगेर राखेर चाहिँ त्यसरी ढ्याक्क राख्न सक्दिनँ।
हजुर।
बुझ्नुभयो मैले भन्नु मेरो क्वेसन?
सरले भन्नुभएको वर्क ब्रेकडाउन कपी गर्ने त तपाईँले जति पनि कपी गर्न सक्नुहुन्छ होइन, तर सरको एक्ज्याक्टली अब सरले प्रोजेक्टै गर्नको लागि त प्रोजेक्ट छुट्टा छुट्टै बसिदिन्छ तपाईँको होइन, किनभने एउटा प्रोजेक्टभित्र अर्को प्रोजेक्ट कहिले पनि बस्दैन, किनभने हाम्रो प्याटर्नै पहिला प्रोजेक्ट छ, त्यसपछि वर्क ब्रेकडाउन स्ट्रक्चर छ, त्यसपछि एक्टिभिटी छ
डब्लुबिएस एक्टिभिटी सबै। हजुर हजुर, हो हो,
होइन। त्यो हिसाबले अब एउटा कुनै तपाईँको वर्क ब्रेकडाउनभित्र गएर कुनै प्रोजेक्ट त बस्न पोसिबल भएन, किनभने प्रोजेक्टभित्र बल्ल वर्क ब्रेकडाउन स्ट्रक्चर आउँछ। भनेपछि तपाईँले एउटा प्रोजेक्टको वर्क ब्रेकडाउनलाई कपी गरेर अर्को प्रोजेक्टभित्र हाल्नुभयो भने त्यो जान्छ होइन, त्यो हिसाबले तपाईँले कपी पेस्ट गरेर हेर्नु जान्छ त्यो।
हजुर हजुर
अनि कपी गर्दाखेरि के के कपी गर्ने, अब लिङ्केजहरू कपी गर्ने कि अब नेम मात्रै कपी गर्ने, त्यो हिसाबले कपी गर्न सक्नुहुन्छ। तर प्रोजेक्टलाई ल्याएर अब कुनै अब अर्को ब्रेकडाउनभित्र गर्नुभयो भने त्यो चाहिँ कपी हुँदैन सरको।
हजुर। ए मेरो अब एक्चुअल प्रब्लम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ, जस्तै हाम्रो एउटा चाहिँ क्याम्प बनाउन लागेका छौँ, क्याम्पमा चाहिँ अब 12-14वटा बिल्डिङ छन्,
हजुर हजुर हो
अनि त्यसमा अरू अरू जस्तै अब ल्यान्डस्केपिङ भयो, अरू रिभर प्रोटेक्सन, दुनियाँदारी अरू अरू एक्टिभिटिजहरू पनि छन्।
हजुर
अनि मैले चाहिँ अब अहिले चाहिँ एउटा एउटा बिल्डिङको मात्रै चाहिँ कति चाहिँ लाग्दो रहेछ टाइम ड्युरेसन अथवा चाहिँ एक्टिभिटीहरू के के कस्ता हुन्छन् भनेर त्यो एउटा चाहिँ मैले एउटा प्रोजेक्ट बनाउँदैछु होइन।
हजुर।
ती प्रोजेक्टका चाहिँ ती कन्टेन्टहरू चाहिँ मलाई अर्को चाहिँ ओभरअल प्रोजेक्टमा चाहिँ हाल्नुपर्ने छ क्या।
त्यो एक्टिभिटीहरू तपाईँले कपी गर्न सक्नुहुन्छ।
मैले अब त्यो
त्यो एक्टिभिटीहरू तपाईँले एकचोटि बनाइसकेपछि एक्टिभिटीहरू तपाईँले जहाँ पनि कपी गर्न सक्नुहुन्छ।
हजुर
त्यसलाई
एक्टिभिटी मात्रै ढक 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 कपी गर्दै लगाएर राख्दाखेरि भयो, डब्लुबिएस चाहिँ अर्को प्रोजेक्टै बनाएर।
राख्दै राख्ने। हजुर हजुर। अथवा मेजर प्रोजेक्टभित्र तपाईँले यस्तो गर्न सक्नुहुन्छ नि त।
ए
तपाईँको प्रोजेक्ट भन्ने कुरा त अब यस्तो हो, तपाईँको मेगा प्रोजेक्ट भनेर एउटा बनाउनुहुन्छ, त्योभित्र तपाईँको वर्क ब्रेकडाउन गरिदिनुहोस् होइन। ब्लक ए 1 2 3 4सम्म 10वटा ब्लक छ भने 10वटा बनाइदिनुहोस् र त्यो 10वटा भित्र पनि अर्को अर्को काम होला होइन।
हजुर
अब सेनेटरीको काम होला छुट्टै होला, सिभिलको काम होला। भनेपछि एउटा ब्लक ए भित्र भनेको त हाम्रो यहाँ वर्क ब्रेकडाउन भयो, जस्तो यसैमा सरले लेखिराख्नु भएको छ नि स्क्रिनमा हेर्नु त, स्कुल बिल्डिङ ब्लक ए भनेर राख्नु भएको छ नि उहाँले।
हजुर
यो भित्रको तपाईँको सबै एकैचोटि एउटा ढ्याक्क बनाइसकेको छ भने त्यसलाई कपी गरेर अर्को वर्क ब्रेकडाउन बनाउने अनि त्यहाँभित्र अर्को सबै कपी पेस्ट गरेपछि भइहाल्यो सरको कुरो, सरको प्रब्लम सल्भ भइहाल्छ।
हो
किनभने हामीले वर्क ब्रेकडाउन स्ट्रक्चरको त तपाईँको जतिसुकै लेभलमा पनि जान सकिन्छ नि त हामी
सकिन्छ सकिन्छ।
होइन? त्यसैलाई तपाईँले प्रोजेक्ट बनाउनु भयो भने त्यो प्रोजेक्टको रूपमा बस्छ, तर त्यसैलाई तपाईँको कुनै एउटा वर्क ब्रेकडाउन स्ट्रक्चरभित्र गएर हालिदिनु हो भने त्यो भनेको फेरि वर्क ब्रेकडाउन भएर बसेको हुन्छ, होइन?
अनि यसमा जस्तै अब यो मैले चाहिँ यो विभिन्न लेभलको मतलब मलाई सधैँभरि चाहिँ त्यो एक्टिभिटी लेभलको डिटेल्स चाहिँ नचाहिने हुनसक्छ नि त सर, होइन? प्रिन्ट गर्दाखेरि अब जस्तै मलाई मेरो इन्ट्रेस्ट चाहिँ अब type A building, B building, विभिन्न प्रकारका बिल्डिङ, ती बिल्डिङ मात्रै कहिले सकिँदो रहेछ भन्ने खालको चाहिँ त्यो सबै चाहिँ मैले डब्लुबिएसमा बनाएर ल्याउनु पऱ्यो।
हजुर हजुर, हो हो। जस्तो
बुझ्नुभयो मैले भन्न खोजेको मेरो क्वेसन?
सरले फेरि भन्नु त कस्तो प्रिन्ट गर्न खोज्दै हुनुहुन्छ जस्तो कि?
जस्तै मैले अब एउटा कुनै बिल्डिङको अथवा चाहिँ एउटा कामको चाहिँ लेभल अफ चाहिँ त्यसको डिटेल्सहरू हुन्छ नि त।
हजुर हजुर, हो, एक्टिभिटीहरू हुन्छ, वर्क ब्रेकडाउन स्ट्रक्चर हुन्छ।
त्यो एक्टिभिटी त अब हाम्रो एकै लेभलमा हुने भयो होइन, त्योभन्दा अगाडि चाहिँ डब्लुबिएस चाहिँ विभिन्न लेभलमा बनाएर त्यो लेभलको चाहिँ हामीले आउटपुट दिन सक्यो होइन सर?
हो हजुर,
हामीले लेभल अफ डिटेल्स प्रिन्ट गर्नको लागि चाहिँ डब्लुबिएसमा चाहिँ सफिसियन्ट लेभल बनाउनु पऱ्यो।
हो हो, त्यो अनुसारले बनाउनै पर्ने भयो। तपाईँको कति डिटेलमा चाहिन्छ, अथवा भनौँ न 5वटा 6वटा तपाईँको बिल्डिङ प्रोजेक्ट छ भने त्यो सबै बिल्डिङ प्रोजेक्टलाई ल्याएर एउटा प्रोजेक्टभित्र हालिदिनुहोस् एज अ डब्लुबिएस भनेर, होइन?
हजुर। हजुर।
एज अ डब्लुबिएस हाल्नुभयो भने तपाईँ त त्यहाँभित्र जति पनि चल्न पाउनुभयो। त्यसरी वर्क बरु डब्लुबिएसको लेभल एक लेभल बढी बनाइदिने, अनि त्यो हिसाबले सजिलो हुन्छ सरलाई।
हजुर। ए सरहरूको सरको अब लास्टमा चाहिँ एउटा चाहिँ सरले गर्नुभएको स्ट्यान्डर्ड अब एक्जिक्युटेबल चाहिँ एउटा जस्तो चाहिँ प्रोजेक्टको चाहिँ यसो स्याम्पल प्रेजेन्ट गर्ने सर।
ए मेरो त्यो अस्ति ऊ भयो के अरे यो क्र्यास भयो मेरो यो प्राइमाभेरा, त्यो सेड्युल पनि गयो मेरो।
हजुर।
म यसैमा बरु सरहरूको सरसर्ती यसैमा गरेपछि हामीले गर्ने यति नै हो, यति गर्न जान्ने हो भने मलाई लाग्छ सबै कुरा हाम्रो निड चाहिँ फुलफिल हुन्छ। यसमा अरू केही नयाँ कुरा छैन सर धेरै। अब बाहिर बाहिरतिर अरू अरू कम्पनीहरूमा यसो भन्नु भने रोल अनुसारले पनि गर्छन् तिनीहरूको, किनभने मेन पावर धेरै हुन्छ, धेरै किसिमको अब अथोरिटीहरू हुन्छ, त्यो हिसाबले रोल अनुसारले गर्छ। हामी सबै अब टास्क अनुसारले गइरहेछौँ, यति मात्रै हामीले गर्न पायौँ भने सर यो भनेकै हाम्रो रियल नै हो एक हिसाबले। जस्तो
यो रोल भनेको के हुन्छ?
रोल भनेको तपाईँको रिसोर्स जस्तै तपाईँको कुनै व्यक्तिलाई कति ऊ एसाइन गरेको हो भनेर टाइपको यसमा राखेको छ, तर मैले त्यसमा धेरै चलेको छैन। त्यसले एउटा वेबाट मात्रै गर्न सकिन्छ। तपाईँको दुइटै एकैचोटि गर्न खोज्नुभयो भने यो तपाईँको सेड्युलहरू सबै बिग्रिन्छ, किनभने हामीले दिएको इनपुटहरू तपाईँको आजसम्म आइपुग्दाखेरि तपाईँले अब चेक गर्नु पऱ्यो भने त के के चेक गर्ने के के भ्याउने भन्ने कुरा तपाईँको अझ हामीले जम्मा 40-50वटा मात्रै एक्टिभिटी गरेको छ मैले।
हजुर।
जब तपाईँको सबै एक्टिभिटी तपाईँको एसाइन भइसकेको हुन्छ, सबै एक्टिभिटीको लिङ्केज आइसक्छ, त्यतिखेर गर्दाखेरि तपाईँको त धेरै ऊ हुन्छ नि त होइन, अलिकति चेन्ज गरेर कहाँ चेन्ज भयो भन्ने कुरा पत्ता लगाउन गाह्रो हुन्छ।
ओहो।
अब सरकोतिर सरको फेरि त्यही प्रब्लम देखिरहेको छ मैले, जस्तो देख्दाखेरि 2 अक्टोबरमा सुरु भएको एक्टिभिटी 29 अक्टोबर देखाइरहेको छ, जम्मा 10 दिनको काम।
सर के भइरह्यो होला यो?
यो सेट उसमा यो यसको क्यालेन्डरमा जानुहोस् त, अहिलेसम्म त हामीले केही गरेको छैनौँ क्यालेन्डरमा। इन्टरप्राइजको क्यालेन्डरमा कुन क्यालेन्डर एसाइन गर्नुभयो, यसको मोडिफाई गर्नुहोस् त।
मैले चाहिँ 724लाई चाहिँ प्र्याक्टिस क्यालेन्डर भनेर एउटा बनाएँ ग्लोबलमा, अनि त्यसलाई मोडिफाई गरेँ।
हजुर, यसको वर्क विकमा जानु,
त्यसलाई मैले 22 थियो, अनि ग्लोबलमा गएर 8 8 बनाएर ओके गरेँ।
ओके गर्नुभयो।
ओके टाइम पिरियडमा जानुहोस् त, टाइम पिरियडमा तलतिर कति छ वर्क विकको तल।
22, 154, 66,
यसलाई हाम्रो 8को हिसाबले चेन्ज गर्नुहोस् त, यसलाई कति हुन्छ, 8 हुन्छ। त्यसपछि अब हाम्रो
8 6 48 हुने,
7 भयो नि त हाम्रो 48।
48 हुने भयो।
7 दिन छ हाम्रो, 8 7 56 भयो, 56।
7 डेजै वर्किङ गर्ने।
हजुर,
7 गर्ने
त्यसपछि 8 3 24, 240 हुन्छ होला होइन, 30 दिनको।
340 इयरको चाहिँ इन्टु 365 होइन,
हजुर, 365 इन्टु 8 भनेको 2920।
365।
2920।
ओके गर्नुहोस् त।
यो खासमा दुईटा मध्ये एउटा इनपुट लिने होइन र यसले?
कुनै एउटा इनपुट लिनुपर्ने हो, तैपनि उहाँकोमा एकचोटि हेरौँ भनेर हो। यो खासमा वर्क विकको एउटा इनपुट लिएपछि त यसले यसैमा काम गर्नुपर्ने हो। यसलाई ओके गर्नुहोस् र एकचोटि सेड्युलिङ गरौँ त यसलाई।
ओके गर्दा
अब टुलमा गएर एकचोटि यसलाई रिरन गर्नुहोस् न।
हुन्छ सर, एकचोटि क्यालेन्डर चेक गरिरहेको सबैमा असाइन गरेको गरेन। एकैचोटि असाइन गर्न मिल्दैन सर क्यालेन्डर प्रोजेक्टमा गएर?
प्रोजेक्टमा गएर एसाइन गरेर त्यसपछि एक्टिभिटी बनाउने हो खासमा होइन। तपाईँको त्यो गरेपछि अटोमेटिक कुनै प्रोजेक्टभित्र तपाईँको कुनै एक्टिभिटी एसाइन गर्नुभयो भने त्यो एक्टिभिटीमा यही क्यालेन्डर आएर बसेको हुन्छ।
ए 13देखि 2 अक्टोबर 19 दिन, यसले त आफै आफै चेन्ज गरिदियो सर। मैले त अघि असाइन गरेको चाहिँ ऊ जति सब यो आफैले चेन्ज गरिदियो। 28 दिन राखेको थिएन मैले।
सेड्युलको अप्सनमा जानुहोस् त, केही त्यस्तो त गरेको छैन यसको। कतै न कतै तपाईँहरूकोमा यो म अब यो हेर्नुपर्छ एकचोटि। यो ठिक छ, यो पनि ठिक छ तपाईँको, यो पनि ठिकै छ। सेड्युलको अप्सनमा गएर एडभान्समा त केही छैन होइन, यो तपाईँको यसमा केही छैन। अरू रिलेसनसिपमा त त्यस्तो केही छैन होइन।
मेरो भयो जस्तो लाग्यो सर त्यो क्यालेन्डर चेन्ज गर्दा।
तपाईँले एकचोटि स्क्रिन सेयर गर्नुहोस् सर,
सरको स्क्रिन सेयर गर्नुहोस् त सर।
मैले अफ गर्छु,
उहाँकोमा डेट चेन्ज गरिदियो, अब उहाँले डेट चेन्ज गर्नुभयो भने सायद मलाई लाग्छ हुनुपर्ने हो।
म चेन्ज गरिहेर्छु। 13/7 मिल्यो सर, मिल्यो। अब चाहिँ गर्दा मिल्यो,
हस्
मिल्यो होइन?
मिल्यो।
भयो भयो मिल्यो।
अब गर्दा चाहिँ
के रहेछ सर फन्डा यसको?
त्यो क्यालेन्डरकै एसाइनमा मिस्टेक हो सर होइन। अब क्यालेन्डरकै कारणले हुन्छ यो डेटहरू। तर
पनि होला सर, हाम्रो त्यो लिङ्क पनि बिग्रियो होला कि अलिअलि
एकचोटि स्क्रिन देखाउनु न सर, के कारण सल्भ भयो भन्ने कुरो थाहा पाउँ, किनभने यो आइराख्ने समस्या रहेछ क्या यो।
हो।
के गर्दा सल्भ भयो भनेर थाहा पाइनँ कि मैले त।
समीर सरको एकचोटि स्क्रिन सेयर गर्नु त सर, सरले के के गर्नुभयो भने।
भइरहेछ होला सर।
ए आएको छैन सर, यो एकचोटि फेरि अफ गरेर फेरि गर्नु त।
आयो सर?
मेरोमा आएको छैन, सरहरूकोमा के छ सर?
मेरोमा पनि आएको छैन सर।
आएको छैन सर।
सरले स्क्रिनमा प्राइमाभेरा ओपन गर्नु भएको छ?
हजुर सर।
सरको अझै आएको छैन, तपाईँको नाम मात्रै देखाइरहेछ हाम्रो ब्ल्याक स्क्रिन भएर। सरले सेयर गर्दाखेरि स्क्रिन अथवा डेस्कटप के सिलेक्ट गर्नुभयो सरले?
सेयर गर्दाखेरि प्राइमेरा सेयर गरेछु सर, फेरि एकचोटि ट्राई गर्छु।
स्क्रिन भनेर सिलेक्ट गर्नु होला सरले, अनि आउँछ कि?
डेस्कटप गर्नुपर्ने हो सर।
डेस्कटप गर्नु पऱ्यो, हो डेस्कटप।
डेस्कटप गर्नु न।
हजुर आयो सर, अब चाहिँ आयो।
यहाँ के के गरियो सर एकचोटि सरसर्ती भन्नुहुन्छ सर?
मैले यो नयाँ प्रोजेक्ट बनाएँ एउटा होइन, यसो गरेपछि अब सबैलाई लिङ्क दिएँ एकचोटि, सिम्पल लिङ्क के, अब त्यो धेरै गर्न सकिएन।
हजुर।
अनि त्यसपछि यो क्यालेन्डर चाहिँ मोडिफाई गरेर यो क्यालेन्डरहरू मेरो चाहिँ बिल्डिङ वान सेलेक्ट भएर बसिरहेछ, अनि यो नयाँ बिल्डिङ भन्ने क्यालेन्डर बनाएँ।
ओके।
त्यसपछि अनि त्यो असाइन गरेर सेड्युलिङ गरेपछि अनि आफै भयो।
बिल्डिङ भन्ने
क्यालेन्डरमा गएर यसको प्रोपर्टीमा जाऊँ त सर, सरको अब नयाँ
चाहिँ के राखिएको छ?
बिल्डिङ क्यालेन्डरमा एकचोटि सरकोमा जाऊँ त। बिल्डिङ क्यालेन्डरको मोडिफाईमा ठिकै छ, सबै त्यही छ, 8 आवर्सकै छ तपाईँको, अनि सबै 7 डेज नै काम गर्ने छ। अब
अर्को यो टाइम पिरियड इनपुट गरियो कि गरिएन?
गरेँ सर।
मानव यो चाहिँ हामीले फरक राख्यो भने यसले फरक पार्छ त?
यसले लामो फरक पार्छ होला सर।
के हो
यो एक दिनको प्रोजेक्ट भए चाहिँ खासै फरक नपर्ला। अब हाम्रो त अब यो वर्षौँसम्म जाने प्रोजेक्ट छ भने त यो विक भएपछि यसले फरक पार्छ होला सर, मेरो विचारमा है।
यो वर्क विक र टाइम पिरियड खास यो एकअर्कामा कन्फ्लिक्टिङ हुन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
पारे जस्तो लाग्यो।
अँ सर, त्यो अब हप्तामा यति दिन यति घन्टा चाहिँ बिदा गर्ने, शुक्रबार अब हाफ छुट्टी त्यस्तो टाइपको भयो भने चाहिँ यो वर्क आवर्स पर विकमा चाहिँ यसले फरक पार्छ होला सर।
अँ, त्यही त।
मेबी यो प्रब्लम चाहिँ हुनसक्छ सर। फेरि मेरोमा के छ भन्दाखेरि बाई डिफल्ट यो भ्यालुहरू बसिरहेछ 8 hours, 56 hours per week, 240 per month र 2920 पर इयर भनेर मेरो बसिरहेछ फेरि।
ओके,
यो पहिला थिएन सर, यो मैले चेन्ज गरेको भर्खरै हजुरले भन्नु।
ए भनेपछि यो कारण रहेछ। ओके, भनेपछि क्यालेन्डरकै कारणले हाम्रो डेजहरू बिग्रिसकेको रहेछ। यो अब तपाईँको यति यो गरिसकेपछि मलाई लाग्छ अब यही रहेछ हाम्रो मेन प्रब्लम। ओके,
होइन सर, पुरानो प्रोजेक्टमा चाहिँ हुँदैन सर फेरि यसरी।
एकचोटि पुरानोमा गरौँ त सर एकचोटि।
क्लोज अल गर्नुहोस् अनि त्यसलाई अन गर्नुहोस् त। पुरानोमा अरू धेरै कुराहरूले पनि फरक पार्न सक्छ सर, किन भन्दाखेरि मैले लिङ्केजको
पुरानोमा लिङ्क धेरै भएर त्यो।
कारणले हुनसक्छ। त्यो नेटवर्क तपाईँले बुझ्न सक्नु पर्यो टोटल्ली। लिङ्केज तपाईँको
एउटा लिङ्क नराखेको एउटा चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट एक्टिभिटी बनाऊँ न त्यो।
यसको क्यालेन्डरमा त्यो अघिको क्यालेन्डर बरु एसाइन गर्नु त सबै एक्टिभिटीमा बिल्डिङ वान भन्ने छ यसको, अथवा बिल्डिङ वानको क्यालेन्डरमा गएर त्यो आवरवाला चेन्ज गर्नु न। इन्टरप्राइजमा जानुहोस् त, इन्टरप्राइजमा गएर क्यालेन्डर बिल्डिङ वानलाई सिलेक्ट गर्नुहोस्, त्यसलाई युज गर्ने भनेर पहिला त्यहाँ सिलेक्ट भएको छैन, बिल्डिङ वान भनेर सिलेक्ट गर्नुहोस्। हजुर, मोडिफाई गर्नुहोस्, यसको टाइम पिरियडमा जानुहोस् तलतिर, यो पनि ठिकै छ।
ठिकै छ सर। यसको मेरो विचारमा लिङ्केजै बिग्रियो होला सर।
लिङ्केजको कारणले बिग्रेको जस्तो लाग्छ मलाई। अब सरहरूको लिङ्केज र अथवा सेड्युल गर्ने बेलामा तपाईँको सेड्युलमा जानुहोस् त, सेड्युलको अप्सनमा केही त डिफल्ट भ्यालु चेन्ज गर्नु भएको छैन, तलतिर अप्सन छ, अप्सनमा जानुहोस् त, ठिकै छ, यो हुनैपर्छ। हामीले यसमा यो मेनली मैले हेर्न खोजेको त्यो लेभलहरूमा अटोमेटिक लेभलिङ गर्नु हुँदैन भन्ने हो। यो लिङ्केजकै कारणले हो सर। त्यसो भए लिङ्केज अथवा रिसोर्सको कारणले, रिसोर्स तपाईँको अथवा मल्टिपल लिङ्केज भयो भने त्यसले तन्काइदिन्छ, त्यो एउटा कारण हुनसक्छ तपाईँको है। अब कहिले स्टार्ट गर्ने कहिले फिनिस गर्ने भन्ने कुरामा तपाईँको लिङ्केजको कारणले
एउटा चाहिँ एउटा एक्टिभिटीको चाहिँ म लिङ्क हटाएर गरौँ न सर।
होइन सर, मैले त्यो पनि ट्राई गरेको हो कि होइन, अघि ट्राई गर्दाखेरि चाहिँ भएन कि सर।
त्यस्तो गर्दा पनि हुन्छ।
के अरे के भयो भन्दाखेरि अब एउटा मैले यहाँ एउटा एक्टिभिटी असाइन गरेँ होइन,
एक्टिभिटी
अपलोड गरेँ, त्यसपछि यो 5 दिन भनेको यत्रो दिन देखाइदिएँ कि
ठिकै छ त्यो त। कति? 8 12।
8 7 12। अँ सर हो, ठिक, ठिकै रहेछ।
त्यो त मिले जस्तै भयो, त्यो त ठिकै छ त।
अँ मिल्यो, लिङ्केजकै कारण होला सर।
सरले यसमा के गर्नुहोस् भन्दाखेरि यो डेजहरू एकचोटि चेन्ज गरेर फेरि रन गर्नु न। जस्तो अब कुनै डेजहरू एक दिन दुई दिन छ भने त्यो डेजहरू कस्तो हुन्छ भन्दाखेरि एकचोटि इनपुट दिइसकेपछि त्यसले डिफल्ट भ्यालु मानिरहेको हुन्छ, तर क्यालेन्डर चेन्ज गरेर एकचोटि त्यो चेन्ज भएर बस्यो भने होइन,
यसलाई अब 2 दिन राखेर गरेँ होइन सर इन्सुरेन्सलाई।
त्यसरी डेज चेन्ज गर्दै जानु त के हुँदो रहेछ।
इन्सुरेन्स
त्यसलाई इन्सुरेन्सलाई 2 दिन 5 दिन बनाइदिनुहोस्, मोबिलाइजेसनलाई 8 5 3 7 दिन लिइरहेछ। अब
भएन सर, 8 9 10 11 12 13
8 5 12, यो लिङ्केजकै कारणले हो सर, यो मल्टिपल लिङ्केज भएर हुनसक्छ मलाई लाग्छ। यो लिङ्क
सर। अनि यो हाम्रो
क्यालेन्डर पनि बिल्डिङ तपाईँको क्यालेन्डर पनि बिल्डिङ वान छ, त्यसलाई बिल्डिङ बनाउनु न।
यो अब सबै एक्टिभिटीमा गएर चेन्ज गर्नुपर्ने हुन्छ तपाईँको क्यालेन्डर टाइप जुन छ।
यसलाई बिल्डिङ बनाएँ एकछिन।
ल एकचोटि यसलाई बिल्डिङ बनाउनु त। ठिक छ सर, अब ठिक भयो त सर।
सर, एक दिन ऊ भयो क्या, ल्याग भयो होला सर, एक दिन ल्याग छ कि
होइन, त्यो 8 सेप्टेम्बरबाट सुरु भएर 10 सेप्टेम्बर भनेको 3 दिन भयो नि सर।
ए 8बाटै गर्छ सर यसले।
तपाईँको 8बाटै लिन्छ नि, 8बाटै लिन्छ यो। 8बाट सुरु भएपछि 8 लिनै पर्यो।
यसलाई
ठिक छ, अब 13बाट 19 दिनको तपाईँको 2 अक्टोबर 4 दिन गऱ्यो भने
भयो सर, हो ठिक
होइन, त्यो क्यालेन्डरकै कारणले हो क्या सर त्यो।
हो सर। एकचोटि सुदीप सरको गर्नु, मेरोमा चाहिँ सल्भ भयो। मैले स्क्रिन अफ गरिदिएँ है सर।
हुन्छ हुन्छ, भयो होइन सर, प्रब्लम सल्भ भयो अब मलाई लाग्छ होइन। अब
मेरो पनि मैले त्यही चेन्ज गर्ने
सर
वर्किङ our change गर्दाखेरि
मिलेको छ सर होइन?
यहाँ मिलेको छ।
8बाट 8 7 15,
15 मिलेको छ। एक दिन किन त्यो एक दिनको चाहिँ ओभरल्याप भयो जस्तो भएको छ त्यो?
8 9 10 11 12 13 14 15 7 8 3। तपाईँको त्यो रिलेसनसिपमा गएर हेर्नु त त्यो अब स्टार्ट टु स्टार्ट छ कि फिनिस टु स्टार्ट छ, त्यसले पनि एक दिन अगाडि पछाडि पार्छ
ए हजुर हजुर, यसमा हजुर।
होइन। तपाईँले स्टार्ट टु स्टार्ट राख्नुभयो भने त्यही दिनको गनिदिन्छ।
शनिबार पनि परेको हुनसक्छ क्या त्यहाँनिर नन वर्किङ डेज।
फिनिस टु स्टार्ट गऱ्यो भने अब कमेन्समेन्ट भन्ने कुरा 8 अक्टोबरमा हो, त्यसको अर्को दिनदेखि अर्को गन्दाखेरि तपाईँको 8 दिन गर्ने जस्तो हुन्छ, तर तपाईँको 7 ऊ छ नि त होइन। अब यसको रिलेसनसिपमा गएर तपाईँले हेर्नुपर्ने हुन्छ, कुनै दिन ओभरल्याप भएर बसेको हुन्छ, स्टार्ट टु स्टार्ट अथवा फिनिस टु स्टार्ट के छ त्यसले अलिकति फरक पार्छ।
अनि यसमा सर यो तल जाँदाखेरि चाहिँ हुन त त्यो रिलेसनले बिगाऱ्यो कि एक्सकाभेसन वर्कमा मैले 29 नोभेम्बर भयो, अनि अब 8 दिन भयो भने चाहिँ फेरि 21 गरिरहेको छ यसले, फेरि यहाँ 2 दिन भनिरहेको छ, 26।
हजुर, यो सबैको डेट चेन्ज गर्नुभयो सरले, चेन्ज गर्दै जानुभयो।
डेज त चेन्ज गरेको छैन मैले,
यहाँ चेन्ज गर्नु न सर।
जे छ त्यही, त्यसैलाई फेरि चेन्जै गरिदिएर चाहिँ अनि एकचोटि रिसेड्युल गर्छु म।
एउटा दुइटालाई मात्रै चेन्ज गरे हुन्छ सर।
अब यसको क्यालेन्डरहरू पनि चेक गर्नु होला, तलको एक्टिभिटीहरूको सरहरूको क्यालेन्डर छुट्टै बसिरहेछ कि नयाँ क्यालेन्डर बनाएर त्यो क्यालेन्डर एसाइन गर्दै जानु पर्यो कि त,
क्यालेन्डर त फेरि नयाँ बनाएको हो, अनि त्यो क्यालेन्डर
तर एसाइन भएको छैन होला सर यो। तपाईँको यसको डिटेलमा जानु त, यो एक्टिभिटीको डिटेलमा जानु त।
हुन्छ सर। अब तपाईँको यसमा मैले कमेन्समेन्ट वर्कलाई जेनरलमा जाँदाखेरि क्यालेन्डर डिओआई भनेर बनाएकै छु। डिओआई भनेर मैले प्रोजेक्ट क्यालेन्डर बनाएको थिएँ। ए असाइन त भएर रहन्छ, तर प्रोजेक्ट क्यालेन्डरमा डिओआईलाई चाहिँ मोडिफाई गऱ्यो भने 8 घन्टा छ, टाइम पिरियड यसमा चेन्ज भएको छैन।
हजुर सरले क्यालेन्डरलाई यहाँबाट मोडिफाई गर्नुभन्दा त्यही मेजर क्यालेन्डरमै तपाईँको मोडिफाई गर्नुभयो भने, किनभने यो एक्टिभिटीको लागि मात्रै मोडिफाई भयो जस्तो हुन्छ कि फेरि यहाँबाट।
ए हजुर, ए एक्टिभिटीलाई मात्र मोडिफाई हुन्छ हो सर?
हो, अब तपाईँको त्यहीँ जानु पर्यो, मेन क्यालेन्डरलाई नै चेन्ज गरेर अनि एसाइन गर्दाखेरि अब तपाईँको ग्लोबली अथवा प्रोजेक्टमा गएर प्रोजेक्टमा बनाउनु भएको छ सरले, ओके ठिकै छ, यहाँबाट गरे पनि हुन्छ, यहाँबाट गरे पनि हुन्छ।
हजुर, यो चाहिँ मैले गरेँ। 56 240 2920 2920
यतातिर सुरुको चेन्ज भएन सर, सुरुको चेन्ज भएन, सरको लास्टवाला मात्रै चेन्ज भयो। 8 56 140 2920, okay.
8 Okay okay close. अब मैले हरेक आइटममै एकचोटि चेक गर्दै जान्छु। हरेकमा यसरी चेन्ज गर्दै जानु पर्छ सर होइन? एक्टिभिटी बनिसक्यो।
होइन सरको उसमा क्यालेन्डरमा जानु त त्यहाँ चेन्ज भइसकेको होला। इन्टरप्राइजको
हजुर
क्यालेन्डरमा गएर डिओआईको मोडिफाईमा गएर हेर्नुहोस् त।
हजुर। अनि यहाँ त चेन्ज भइहाल्यो सर होइन? मैले भनेको यो
भइसक्यो। अब एसाइन गर्ने बेलामा तपाईँले सबैमा गएर एसाइन गर्नै पर्छ, किनभने कि त अब प्रोजेक्ट बनाउने बेलामा सुरुमै त्यही भएर क्यालेन्डर राम्रोसँग बनाउनु पर्छ।
एक्टिभिटी बनिसक्यो है।
एकचोटि बनिसक्यो, अब यो सबै एसाइन गर्नको लागि तपाईँले अब सबैमा गएर तपाईँले त्यसरी नै एक्टिभिटी वाइज नै एसाइन गर्दै जानुपर्छ पछि बनिसकेको हो भने।
असाइन त मैले गरिसकेको रहेछु पहिले डिओआईलाई,
ओके,
सबैलाई गरेको रहेछु। एकचोटि सेलेक्ट चाहिँ गर्दै जान्छु। MEH finish reinforcement steel DOI structural steel site clearance excavation soling PCC rebar concrete footing formwork concreting earth filling brick plinth plinth concrete design engineer project engineer supervisor एकाउन्टेन्टलाई DOI calendar. त्यस पछाडि सेड्युल 8 अक्टोबरदेखि नै राख्यौँ, सेड्युल गरिदिएँ। अब 21देखि 5 दिन 25, 1देखि 5 दिन 25, 8देखि 8 5 13, यो ठिक छ। 8 3 18, 8 8 16, यो पनि ठिक छ। 6 दिन 13देखि 18, 13देखि 18 फिनिस टु स्टार्ट भयो। Finish to start, finish to start, not yet finished. 6 दिन 7 12 13, ठिकै छ सर, ठिक भयो जस्तो लाग्यो अहिले।
ठिक भयो होइन सर? त्यो क्यालेन्डरकै कारणले भएको रहेछ।
हजुर।
ओके सर, अब योभन्दा अगाडि बढ्छ। मैले सरको उसमा एक दुईवटा राम्रै कुरा उठाउनु भएको छ सरहरूले। हामीले अब चाहिने कुरा कसरी प्रिन्ट आउट गर्ने, कस्तो लुकआउट गर्ने भन्ने कुरामा गर्छु। त्यसपछि आज प्रोग्रेसको कुरामा सकाउँछु आज। त्यसपछि हुन्छ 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 हुन्छ।
बन्द गर्नु सर मेरो। Thank you. Lalit sir चाहिँ कता हराउनु भयो हाम्रो?
ए ललित सर, ललित सर, ललित सरकोमा फेरि अलि नेटवर्क प्रब्लम हुन्छ। हेलो ललित सर, सुन्दै हुनुहुन्छ?
फेरि एकजनालाई मात्रै छोडिएर कि।
हजुर हजुर सर, ठिक छ सर। सेड त्यो बुझ्यो सर, अब त्यो क्यालेन्डरकै प्रब्लम हो सर, गर्दा गरिसकेँ, सोल्भ गरेँ सर।
ए ल हुन्छ सर, हुन्छ, हस्।
अब अगाडि हस् सर, धन्यवाद।
म सेयर गरेँ, अगाडि बढेँ र एक दुईवटा एकदमै राम्रो कुराहरू उठाउनु भएको छ सरहरूले।
हस् सर।
जस्तो मलाई फिल्टर र मेनली भनेको तपाईँले यहाँनिर लुकमा चेन्ज गर्नु पऱ्यो भने हामीसँग टुल भनेको दुईवटा कुरा छ। भ्यूमा गएर filter by, group and sort र बार भन्ने कुरा होइन। हामीले यहाँ के के देखाउने भन्ने कुरा बारमा गएर देखाउने, के के डिस्प्ले गर्ने भन्ने कुरा सिलेक्ट गर्ने, यहाँनिर यसरी माइलस्टोन मात्रै देखाउने कि के देखाउने भन्ने कुरा एउटा बारको कुरा भयो यहाँनिर प्रेजेन्टेसन गर्ने कुरा। अर्को भनेको यहाँनिर भ्यूमा गएर मैले ग्रुप एन्ड सर्टमा गएर यहाँनिर अब कुन लेभलको देखाउने भन्ने कुरा यहाँबाट जस्तो अब भेरिएन्सहरू मात्रै भएको, यहाँ डिफ्रेन्टहरू छ होइन, स्टार्टहरू मात्रै भएको उहरू देखाउने कि होइन, त्यो यहाँबाट एउटा सिलेक्ट गर्न पाइयो। सर्ट गर्ने तरिकाहरू पनि छन्। अब यो खासै अब यो डब्लुबिएस ग्रुपलाई कसरी सर्ट गर्ने भन्ने कुरा जस्तो एसेन्डिङ अर्डरमा जुन छ, एप्लाई ओके एप्लाई ओके गरेँ। जस्तो डब्लुबिएसमा पनि हामीले जुन यो डब्लुबिएस बनाएको थियौँ नि होइन, यहाँ डब्लुबिएस बनाउँदाखेरि त यसरी एसेन्डिङ अर्डरमा छ नि त, 1.1 1.2 1.3 यसरी इन्क्रिजै हुँदै गएको छ। तपाईँले त्यो डिसेन्डिङ अर्डरमा बनाउनु भने यो उल्टो भएर बसिदिन्छ होइन। यो एउटा कुरा भयो, लुकको कुरा गरेँ। त्यसपछि अर्को फिल्टरमा एकदमै इम्पोर्टेन्ट भनेको फिल्टरमा गएर म गएँ।
फिल्टरमा तपाईँले के के फिल्टर गर्ने त अझ यसमा हैन, तपाईँको फिल्टर के के चुज गर्ने त्यो अनुसारले गर्न सक्नुहुन्छ। र एउटा अझै मैले जस्तो एउटा युजर डिफाइन्ड भन्ने पनि हुन्छ यसमा है। हेर्नुहोस्, युजर डिफाइन्ड फिल्टर भनेको जस्तो सरको एकदम एउटा कुरा राम्रो कुरा याद गराउनु भयो मलाई। जस्तो मलाई कस्तो चाहियो भन्दाखेरि यो एक्सकाभेसन वर्कदेखिको डेटदेखि भनौँ न, मलाई सेड्युल बनाउने बेलामा मेरो पार्टिकुलर मात्रै चाहियो, यो साइड क्लियरेन्सदेखि लिएर यो प्लिन्थसम्मको मात्रै चाहियो मलाई, सेड्युल चाहियो। यो अगाडिको यो सबै पहिला बुझाइसकेको हो र यसको प्रोग्रेस हामीले हेरिसक्यौँ। अब मलाई यो पोर्सनको मात्रै चाहिएको भने यसको डेट याद गर्नुहोस् त। यसको डेट कहिले चाहिँ स्टार्ट भनेको, बेस लाइन स्टार्ट भनेको 4 अक्टोबरदेखि, यसको फिनिस भनेको 24 मार्च। 4 अक्टोबरदेखि 24 मार्चको मात्रै मलाई यो टाइम बिचको भएको एक्टिभिटीहरू मात्रै चाहियो, यो टाइम जोनमा भएको एक्टिभिटी मात्रै चाहियो भने तपाईँको फिल्टर लाउनु पर्ने हुन्छ। फिल्टरको काम भनेको के हो, तपाईँको के फिल्टर गर्ने त होइन। यसमा जस्तो युजर डिफाइन्ड भन्ने छ नि, अब यसमा एड भन्ने पनि बटन छ। फिल्टरमा हामीले अहिलेसम्म के गर्यौँ भन्दाखेरि यहाँबाट कम्प्लिटेड प्रोजेक्टहरू मात्रै देखाउनु पर्यो भने यसरी एप्लाई गर्नुभयो भने जुन जुन काम कम्प्लिट भएको छ त्यो काम मात्रै देखायो होइन फिल्टरमै गएर। त्यस्तै फिल्टरमा अरू पनि अप्सन हेर्दै जानुहोस्। क्रिटिकल मात्रै एक्टिभिटी मात्रै देखाउँदाखेरि क्रिटिकल एक्टिभिटी पनि देखाओस् भनेर क्रिटिकल एक्टिभिटी मात्रै देखायो भने अहिले अब त्यो बेस लाइनको अहिले हट्यो होइन। यो critical activity, okay, critical activity मात्रै गर्यो। मैले क्रिटिकल र कम्प्लिटेड वर्क भनेर दुइटै सिलेक्ट गरेको हिसाबले तपाईँले एप्लाई गर्नुभयो भने कुनै पनि क्रिटिकल काम कुनै पनि सकेको छैन भने जस्तो भयो नि त होइन, क्रिटिकल भयो। अर्को भनेको जस्तो प्रोग्रेस भएको, सरी, प्रोग्रेस भइरहेको भनौँ न, प्रोग्रेस भनेको इन प्रोग्रेस भनेको तपाईँको स्टार्ट भइसकेको कामहरू के के छ त, स्टार्ट भइसकेको तर नसकेको होइन, इन प्रोग्रेस भनेको यो भयो। कम्प्लिटेड भनेको कम्प्लिट भइसकेको, अथवा लङ्गेस्ट पाथवाला मलाई देखाउनुहोस्। लङ्गेस्ट पाथमा सबसे ठुलो लङ्गेस्ट पाथ कुन छ त, मेरोमा यसैमा आयो नि त अब होइन। ओके गरेर हेऱ्यो भने सबसे लङ्गेस्ट पाथवाला यही हो, यसरी देखायो तपाईँको। त्यस्तै गरेर फेरि फिल्टरमा गएर तपाईँको फिल्टरमा गएँ, फिल्टरमा यसरी तपाईँको आफ्नो आफ्नो यो अनुसारको सिलेक्ट गर्न सक्नुहुन्छ। एउटा अल सिलेक्ट अल एक्टिभिटी गरेँ मैले अहिलेको लागि होइन, अल एक्टिभिटी देखाओस् भनेर एउटा यो भयो। अर्को अप्सन के छ भन्दाखेरि एनी सिलेक्टेड फिल्टर भनेर, जस्तो अल एक्टिभिटी हटाइदिएँ मैले, लङ्गेस्ट पाथ बनाएँ, तर जस्तो मैले सरी अहिलेको लागि एनी एक्टिभिटी बनाएँ, मैले अर्कोमा जाँदै थिएँ। यो अप्सन त बुझिहाल्नु हो क्यारे होइन, नन क्रिटिकल क्रिटिकल के के देखाउने, नर्मल के के देखाउने, सकेको छ भने मात्रै देखाउने कि, अथवा 2 विक्स अहेड भनेर तपाईँले सिलेक्ट गर्नुभयो भने आजको दिनबाट एप्लाई ओके गऱ्यो भने आजको दिनबाट 2 विक्स अगाडिसम्मको कुन कुन काम छ त भन्ने कुरा तपाईँले देखाउनु पऱ्यो भने 2 विक्स अहेड भन्ने छ होइन यसरी। अथवा यस्तो किसिमको तपाईँको आफ्नो क्राइटेरिया अनुसारको चाहियो तपाईँको होइन, आफ्नो क्राइटेरिया अनुसारको चाहियो भने तपाईँले युजर डिफाइन्ड फिल्टर पनि बनाउन सक्नुहुन्छ। म अहिले बनाएर देखाउँछु एउटा, जस्तो एड गर्छु है, एड गरेर मैले एउटा नयाँ फिल्टरको नाम के दिएँ, विकली, मेरो विकली और मन्थली रिपोर्ट भनेर, रिपोर्ट चार्ट भनेर मैले यसो नाम दिन्छु एउटा है। अब यसमा म के गरिदिन्छु भन्दाखेरि वेयर एउटा लजिक लगाइदिन्छु यसमा, वेयर स्टार्ट भन्ने होला, यहाँनिर स्टार्ट डेट मैले खोज्दैछु होइन, स्टार्ट यहाँ टन्नै छ, जति भेरिएबल हामीले पढ्दै आयौँ नि अहिलेसम्म यो सबै भेरिएबलहरू जहाँ पनि हुन्छ। फेरि यो स्टार्ट भनेर छैन, स्टार्ट सेफ्टी स्टार्ट भन्ने छ। Where start is greater than or equal to, start date भनेको is equal to or greater than भनेर भ्यालु भनेर यहाँनिर मैले के राख्छु त कस्टम डेट राखिदिन्छु। कहिले त मैले अक्टोबरबाट, अक्टोबर 4 देखिकोबाट स्टार्ट भएर त्योभन्दा बढी भ्यालु र अर्को एड गर्छु एन्ड स्टार्ट डेट भनेको यो हो र अर्को भनेको फिनिस, यहाँनिर मैले फिनिस डेट भनेर सिलेक्ट गर्छु। यहाँनिर फिनिस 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 भनेर बी आयो, सी आयो, डिइएफ, एफबाट फिनिस भनेर आउनुपर्छ। Okay, finish is equal to or के सेलेक्ट गर्नु पर्यो यसमा, equal to or less than, less than or equal to मेरो कस्टम डेट कति राख्नु पर्यो त मेरो अब March 24, October, November, December, January, February, March, मार्च 24सम्मको मैले यसरी सिलेक्ट गरेँ भने यसलाई यसको यो नामको मैले फिल्टर ओके गरेँ। यो मेरो फिल्टर बनेर कहाँ आयो, युजर डिफाइन्डमा फिल्टर आयो होइन। अब यो फिल्टर लाएर तपाईँले यसलाई एप्लाई गरिदिनु भयो भने होइन, यो फिल्टर एप्लाई गर्नुभयो भने तपाईँको यो पिरियडको मात्रै एक्टिभिटी देखाउँछ क्या, अरू एक्टिभिटी देखाउँदैन। यहाँ बार चार्ट पनि देखाएन तपाईँको। हेर्नुहोस् त यहाँनिर सब्मिसन जेनरलवाला तपाईँको हरायो, यहाँनिर छैन, तपाईँको एक्टिभिटी नै छैन। सबमिसनभित्रको पनि हरायो, सबमिसनभित्रको ड्रइङहरू आयो, यसरी आयो तपाईँको होइन। त्यही फिल्टरमा अझ मैले त्यो फिल्टरमा भ्यूमा जान्छु, फिल्टरमा जान्छु, यो 2 विक्स भन्दा नि के अरे हाम्रो विकली र मन्थली चार्टको म यसलाई मोडिफाई गर्छु। मोडिफाई गर्दाखेरि यो अक्टोबर भन्दा नि नोभेम्बर डिसेम्बरतिरको मात्रै काम नोभेम्बरबाट लगाइदिन्छु, नोभेम्बर डिसेम्बर 4देखि लगाइदिन्छु, ओके गरिदिन्छु, एप्लाई ओके गर्छु भनेपछि मेरो तलतिरको मात्रै आयो हेर्नुहोस् अब होइन, बाँकी सबै तपाईँको हरायो। भनेपछि यसरी तपाईँको यसलाई तपाईँको चाहिएको कुरा मात्रै प्रिन्ट गर्नु पऱ्यो भने यसरी प्रिन्ट आउट यसलाई यति पोर्सनको मात्रै देखाएर अब यसमा अझ क्रिटिकल देखाउने कि के देखाउने भनेर यसरी तपाईँले लाउन सक्नुहुन्छ आफ्नो युजर डिफाइन्ड फिल्टरहरू होइन। अहिले मैले अल एक्टिभिटी गरेँ, एप्लाई ओके गरेँ, अल एक्टिभिटी गरेँ। यसै गरेर यहाँनिर तपाईँको जस्तो सुकै पनि बनाउन सक्नुहुन्छ। यहाँनिर अरू पनि छन् होइन, डिफ्रेन्टहरू छ। जस्तो activity name is equal to activity ID गरौँ, activity ID is equal to or greater than भनेर छैन। अब यसमा इक्वल्स भ्यालु भनेर मैले के राखिदिन्छु, एडी भनेर, यहाँनिर एडी भनेर टाइप गरिदिन्छु, ओके गरिदिन्छु र यहाँनिर लाएर एकचोटि एप्लाई गर्छु। एडी भनेर कुनै पनि नामै छैन, त्यही भएर हो। यसको अब यसको मोडिफाई गर्नु पर्यो। मोडिफाई गरेर एडी 1000 भनेर यसलाई खोज्नु पर्यो मेरो एक्टिभिटी कहाँ छ भनेर। त्यो ओके गरेँ, यसलाई एप्लाई ओके गरेँ भनेपछि हेर्नुहोस् त्यो एडी 1000 कहाँ रहेछ, यहाँनिर रहेछ होइन। यसरी तपाईँको डिफ्रेन्ट आफ्नो त्यसको भेरिएबलहरू हेर्नुहोस् होइन, त्यसमा धेरै कुराहरू छ भेरिएबल अनुसारको। टाइम जोनको भेरिएबल राख्न सक्नुहुन्छ। अल एक्टिभिटी गरेँ, यो फिल्टरमा यसलाई डिलिट गरिदिएँ मैले। जस्तो अर्को एक्टिभिटी एड गर्छु, एड गर्दाखेरि यहाँनिर भेरिएबल के के छ त, एउटा actual start, actual finish, variable ID, सबै भेरिएबलहरू छ तपाईँको। ड्युरेसन हेर्नुहोस् है, तपाईँको म के गर्छु, ओरिजिनल ड्युरेसन भनेर होला नि तलतिर, ओरिजिनल ड्युरेसन OPQRST ओबाट आउँछ होइन, ओरिजिनल ड्युरेसन भनेर original duration is greater than or equals to भनेर मैले ओरिजिनल ड्युरेसन यहाँनिर 2 दिन 5 दिनभन्दा बढीको मात्रै, 5 दिन अथवा 5 दिनभन्दा बढीको ड्युरेसनहरू मात्रै देखाओस् न त होइन, भ्यालु भनेर यसलाई ओके गरिदिन्छु, ओके गर्छु, यसलाई एप्लाई ओके गर्छु भने मेरो 5 दिनभन्दा बढी भएको एक्टिभिटीहरू मात्रै देखायो यहाँ। यसरी तपाईँको आफ्नो फिल्टर लाउन सक्नुहुन्छ। यो भयो। अब म यति भइसकेपछि त
प्रवीण सर,
हजुर
यो तपाईँले भने जस्तो त गरियो होइन, तर कहाँ समस्या आयो भने यो फिल्टरमै तपाईँको हामीले मन्थली रिपोर्ट चार्ट एउटा बनायौँ अरे, अनि डेट पनि हामीले सेलेक्ट गर्दाखेरि मोडिफाई गर्दाखेरि ल मैले चाहिँ त्यो तलको एक्सकाभेसनको काम मात्र सुरु एक्सकाभेसन तलको मात्र मलाई देखाउनु पर्ने छ भने मैले त्यसको स्टार्ट डेट हालिदिएँ भ्यालुमा होइन त, वेयर स्टार्ट इक्वल्स त्यति डेट हालिदिएँ कस्टममा गएर,
हजुर हजुर
अनि त्यसपछि हाई भ्यालुमा के हाल्नुपर्छ?
हाई भ्यालुमा राख्नु परेन।
त्यसपछि मैले ओके गरिदिने हो।
स्टार्ट ओके गर्नुभयो भने तपाईँको एउटा मात्रै आउँछ। यसमा सरको मलाई लाग्छ यो प्रब्लम आएको हुनुपर्छ। मैले एकचोटि यहाँ गरेँ है सर, सरकोमा मैले सरले जस्तो एउटा एड गर्नुभयो, यहाँनिर स्टार्ट भनेर राख्नुभयो,
हजुर हजुर,
स्टार्ट मात्रै राख्नुभयो भने त्यो डेटको मात्रै लिन्छ उसले होइन। स्टार्ट is equal to भन्नुभयो भने त्यो डेट मात्रै लिन्छ। Equal to or greater than गर्नुभयो भने त्यो डेट पछि स्टार्ट भएको सबै लिइदिन्छ,
equal to नै भयो। ए, अनि त्यसले चाहिँ के पनि बार चार्ट के पनि देखाएन कि?
केही पनि देखाएन हो। केही पनि देखाएन भन्दाखेरि तपाईँको यो इक्वल्स टु भएर ठ्याक्कै त्यही दिन मात्रै स्टार्ट भएको एक्टिभिटी छ भने अथवा ऊ छ भने मात्रै देखाउँछ, नभए त्यो पनि देखाउँदैन। स्टार्ट भन्ने डेटमा तपाईँको इक्वल्स टु भन्दा पनि जहिले पनि इक्वल टु एन्ड ग्रेटर देनवाला सिलेक्ट गर्नु होला।
हो, अहिले चाहिँ त्यो तपाईँले भनेको देखायो।
किनभने मैले अघि पनि गर्दाखेरि equals to or greater than use गरेँ स्टार्टमा, र यसैमा भ्यालु मैले के दिएँ, भनौँ न यो कस्टम भ्यालु मैले एउटा सेप्टेम्बर अक्टोबर नोभेम्बरको कुनै बार यसरी लिइदिएँ र यसैमा एन्ड भनेर अर्को पनि लजिक लगाइदिएँ कि फिनिस मेरो के हुनु पर्यो, फिनिस भनेको एफ भनेर थिचेपछि फिनिस आउँछ र इक्वल गऱ्यो भने ठ्याक्कै फेरि एउटा पनि एक्टिभिटी आउँदैन क्या, किनभने यो दिनमा स्टार्ट भएको हुनु पर्यो र फिनिस डेट ठ्याक्कै यही म्याच भएको हुनु पर्यो, यसको मिनिङ हो।
हजुर।
तर तपाईँले फिनिस भनेको equal to or less than equal to गर्नुभयो भने यो दिनदेखि यो दिनको बिचको भनौँ न यो दिन र यो दिनको बिचमा जति तपाईँको सुरु भयो यो सबै आउने भयो। यसरी गर्नुभयो भने equal to or greater than or equal to र अर्को भनेको less than or equal to गर्नुभयो भने यो बिचको सबै एक्टिभिटी देखाउनु भयो यसरी। तर सरले एक्ज्याक्टली इक्वल्स गर्नुभयो भने एउटा पनि एक्टिभिटी आउँदैन।
अब greater than and equal to त्यो पनि मिलाएँ, त्यो पनि मिलाइसकेपछि कस्तो भयो भने अनि मैले चाहिँ त्यसलाई चेक गरेँ, चेक गरेर चाहिँ एप्लाई गरेँ होइन त। एप्लाई गरेपछि त्यसले अहिले मेरो देखायो त्यो मैले भनेको चाहिँ बार डायग्राम चाहिँ उसले समरी जस्तो देखाइदियो, त्योभन्दा माथिको सबै देखाइरहेछ।
हजुर।
अनि त्यसमा चाहिँ भएपछि चाहिँ अब उसले मन्थली चार्ट रिपोर्टभित्र मात्रै छिर्यो कि उसले अल एक्टिभिटी चाहिँ देखाइदिइरहेको छैन, मेरो त्यो बेलाको अल एक्टिभिटी चाहिँ देखाएन।
सरको स्क्रिन सेयर गर्नु त सर। ओके, सरको जानु त अब फिल्टरमा जानुहोस् त।
फिल्टरमा गएँ, मैले बनाएको मन्थली रिपोर्ट चार्ट भयो होइन त, त्यो टिक छ।
हजुर,
अब
यसको मोडिफाईमा
where start is greater than, अब मैले चाहिँ राख्न खोजेको
ग्रेटर देन मात्रै भयो सर, एकचोटि इक्वल पनि गर्नुहोस् त यसलाई।
ग्रेटर देन एन्ड इक्वल, हजुर।
हजुर।
त्यस पछाडि यसलाई ओके एप्लाई भनेपछि मेरो चाहिँ यो माथिको चाहिँ उसले चाहिँ माथिको नि देखाइरहेछ नि त, मलाई त चाहिँ यो तलपट्टिको चाहिँ देखाउनु पर्ने। अब यो फिजिकल कन्स्ट्रक्सन मेरो आइरहेकै छैन कि
यस्तो छ नि त सर, सरले के लाउनु भन्दाखेरि कुन डेट लाउनु भयो त्यो दिनबाट स्टार्ट भएको एक्टिभिटीहरू देखाउनु पर्यो भनेर आयो भनेपछि त्यो डेजबाट पछि स्टार्ट भएको सबै एक्टिभिटी देखायो नि अहिले त।
यो डेटभन्दा पछाडि त यिनीहरू भयो होइन त। अब यो फिजिकल कन्स्ट्रक्सनभन्दा अगाडिको त चाहिँ डेटहरू यो डिसेम्बर 20
अब सरको बारमा जानुहोस् त सर, सरको बारमा मलाई क्रिटिकल एक्टिभिटी मात्रै सेलेक्ट भयो जस्तो लाग्यो, बारमा जानुहोस् त। यहाँनिर कुनै छुटेको छ कि? रिमेनिङ वर्क्सहरू ठिकै छ, क्रिटिकल एक्टिभिटीहरू रिमेनिङ वर्क पनि ठिकै छ, ठिकै छ सर, यो ठिकै छ किनभने त्यो सिलेक्ट भएकै छ रिमेनिङ वर्कहरू। सरले दिनुभएको डेट अनुसारको यो ठिक भएकै भएन सर, देखियो कि देखिएन?
29 नोभेम्बर। मैले खोजे चाहिँ कस्तो भने मैले यो माथिको हुन त चाहिँ यसमा तपाईँको नोभेम्बर 2020 भनेपछि ज्यान 21को त आउने नै भयो। अब नोभेम्बर 29भन्दा 20को चाहिँ 29भन्दा अगाडिको मात्रै चाहिँ नआउने भन्ने कुरो त हो नि होइन। यो त्यही भएर आइरहेको छ। यो 21 21 भयो, यो 20 भयो, यो नोभेम्बर 29 नै भयो, नोभेम्बर 29 ए नोभेम्बर 29भन्दा पछाडिको आएको रहेछ।
हो।
मैले चाहिँ खोजेको अब यो डेट योसम्म लिङ्कअप हुने भएर मात्रै 29को 29मा आयो, यो पनि देखाउनु नपर्ने गरी चाहिँ यो मात्रै देखाउनु मिल्ने गरी चाहिँ आउँछ कि आउँदैन त? हुन त यसलाई डेटले लिङ्कअप गरायो है। त्यसमा चाहिँ त्यो where greater than or equal to अथवा चाहिँ योभन्दा पछाडिको यो मात्रै पार्टिकल योसँग लिङ्कअप भएको चाहिँ अरू चाहिँ प्रिडिसेसर चाहिँ बाहेक भनेर केही चाहिँ रिलेसन दिन मिल्छ कि? हेलो।
हेलो, स्क्रिन सेयर भएको छ सरको?
भइरहेछ सर।
ए सरले एकचोटि अफ गर्नु त, म गरेर एकचोटि हेर्छु त्यसमा कस्तो हुन्छ।
हस् हस् सर, यस्तो भयो यहाँ, ठिक छ। यो 29 नोभेम्बरभन्दा पछाडिकै देखेर हो सबै चाहिँ होइन?
ठिक छ।
तर तपाईँको मलाई फिजिकल कन्स्ट्रक्सन मात्रै देखाउनु पर्ने छ भने।
मैले बुझेँ सरको कुरा मैले बुझेँ। त्यो भनेको तपाईँको पार्टिकुलर डब्लुबिएस भित्रको कुरा मात्रै देखाओस् भन्ने भयो होइन?
हो हजुर।
भनेपछि डब्लुबिएस भन्ने भ्यारिएबल राखेर त्यसमा हेर्नुपर्ने हुन्छ हामीले।
ए हजुर, सरले गर्नु होला नि त एकचोटि।
हुन्छ, यसमा डब्लुबिएस भन्ने होला होइन? WBS name equals to भनेर यहाँनिर हाम्रो डब्लुबिएस सरले हेर्नु भएको मलाई लाग्छ ब्लक ए भनेर मात्रै खोजिराख्नु भएको छ होइन? Test report procurement building यस्तो गरौँ, यहाँनिर टाइपै गरौँ होइन। टाइप गर्न ब्लक क्यापिटल ए भनेर यसलाई ओके गरौँ र यसलाई मोडिफाई गरेर यसको नाम के अरे डब्लुबिएस क्याटेगोरी भनेर नाम दिएँ। ओके गरेँ र यसलाई एप्लाई गरेँ। यहाँनिर डब्लुबिएस ए अप टु प्लिन्थ राख्नुपर्ने, डब्लुबिएस राखेको छु मैले। फिल्टरमा गएर क्याटेगोरीमा गएर सरी क्यान्सल गरौँ, यसलाई मोडिफाई गरौँ र यसको नाम चाहिँ अप टु प्लिन्थ भनेर ओके गरेपछि एप्लाई ओके गरेपछि ल हेर्नुहोस् त सर, अब सरलाई चाहिएको कुरा आयो नि होइन?
हजुर आयो। हाम्रो डब्लुबिएस मात्रै चाहिँ कहाँबाट ल्याउँ सर?
ल हेर्नुहोस्, मैले अब सबै हटाइदिएँ, माथिको पनि चाहिएन अहिले पनि चाहिएन।
हजुर तल
ए त्यसमा डब्लुबिएस भनेर डब्लु भनेर क्लिक गर्नुहोस् त, जस्तो उसमा फिल्टरमा गएर भ्यूमा गएर फिल्टरमा गएर यसमा जस्तो यो मोडिफाईमा गएर यहाँनिर डब्लु भनेर क्लिक गर्नु भने डब्लुको धेरै आउँछ नि नामहरू होइन?
ए स्टार्टमा डब्लु, हजुर हजुर। डब्लुबिएस क्याटेगोरी। अनि
डब्लुबिएस नेम राख्नुहोस् त्यसमा होइन, डब्लुबिएस नेम राख्नुहोस् र डब्लुबिएस नेम भनेको मेरो फाइनल थर्ड लेभल भनेको अप टु प्लिन्थ लेभल हो नि त होइन? यो अप टु प्लिन्थ लेभलभित्र यो सबै मैले राखेको छु।
डब्लुबिएस नेम मात्र राख्ने, अनि तपाईँले अप टु प्लिन्थ चाहिँ कहाँ लेख्नुभयो भ्यालुमा?
भ्यालुमा मैले टाइप गरेँ, मेरो नाम के हो भन्दाखेरि डब्लुबिएसको नाम अप टु प्लिन्थ हो भनेर।
त्यो नाम नराखे पनि हुन्छ नि होइन, कि चाहिन्छ?
चाहिन्छ, यो नामै अनुसारले उसले सिलेक्ट गर्ने हो।
ए यहाँ सेलेक्टै गरेर मिल्ने रहेछ, लेख्नै नपर्ने रहेछ त।
सिलेक्ट गर्न पनि मिल्छ यहीँबाट, तपाईँको यहीँबाट अप टु प्लिन्थ भनेर यसरी सिलेक्ट गर्न पनि पाउनुहुन्छ।
हजुर, मिल्ने रहेछ। ओके एप्लाई हो सर, आयो।
अब हेर्नुहोस् त, सरको यति आइसकेपछि माथिको त हामीलाई चाहिएन नि त अहिले, माथिको तपाईँको सबै खाली भएर बसिरहेछ हो।
हजुर
प्रवीण सर एकैछिन है सर। सर मेरो मोडिफाई आइकनै एक्टिभ भएको नदेखायो के सर, फिल्टर बाई गरेर जाँदा मोडिफाई आइकन जुन हुन्छ नि त्यो एक्टिभै नभएको देखाउँछ क्या त्यसमा।
म एकछिनमा सरकोमा आउला है त सर है।
ए ल सर।
जस्तो अहिले म के भन्दै थिएँ भन्दाखेरि यो तपाईँको यति मात्रै मलाई देखाउनु पर्ने छ, यति मात्रै देखाउँदाखेरि बाँकी माथितिर तपाईँको सबै हाइड भयो, के अरे हाइड गर्नु पर्यो नि त, त्यो त नचाहिने कुरो भयो अहिलेको लागि।
हजुर
भनेपछि त्यसलाई गर्नको लागि तपाईँको फेरि के गर्नु पर्यो भन्दाखेरि तपाईँको ग्रुप एन्ड सर्टमा जानुहोस्।
हजुर।
ग्रुप एन्ड सर्टमा तल हाइड if empty भन्ने छ, यसलाई सिलेक्ट गरिदिनुहोस्
ओके ए सबै गयो।
होइन। यसलाई एप्लाई गर्नुभयो भने तपाईँको नचाहिने कुरा त गयो। अब यो
मेन प्रोजेक्टको समरी अनि सब त्यसको चाहिँ ब्लकको चाहिँ समरी, त्यसको चाहिँ फिजिकल कन्स्ट्रक्सनको समरी, त्यसपछि ब्लकको समरी, त्यसरी समरी समरी मात्रै आयो अनि तल चाहिँ एक्टिभिटी डिटेल आयो।
भयो होइन सर? भनेपछि आफ्नो रिक्वायरमेन्ट अनुसारको यसरी चेन्ज गर्न सकिन्छ।
भयो सर।
मैले यसलाई फेरि गएर फिल्टरमा अल एक्टिभिटी गरिदिन्छु, एप्लाई ओके, एप्लाई ओके गरिदिन्छु र फेरि ग्रुप एन्ड सर्टमा गएर भ्यूमा ग्रुप एन्ड सर्टमा गएर यसलाई इम्प्टीवाला हटाइदिन्छु, ओके गरिदिन्छु।
हजुर
यो मेरो फेरि ओरिजिनल कन्डिसन भयो। सरको स्क्रिन सेयर गर्नु त सर, हाम्रो ललित सर।
सरलाई फेरि अर्को एउटा सानो कुरो पनि एकचोटि भने मैले।
म गर्दैछु।
हुन्छ हुन्छ,
यो त्यही अघि मैले भनेको थिएँ नि प्रोजेक्टमा, अब मलाई चाहिँ हाम्रो चाहिँ ल डिपार्टमेन्ट अफ एजुकेसनको नम्बर अफ प्रोजेक्ट छ अरे, अब त्यसमा तपाईँको नम्बर अफ प्रोजेक्टको चाहिँ मलाई समरी मात्र देखाउनु पर्यो भनेपछि प्रोजेक्टमा सर अघि मैले तपाईँलाई चाहिँ प्रोजेक्टमा चाहिँ मेरो ज्ञान चार्टै देखाइदिएन सर भनेको थिएँ नि, त्यो अझै पनि आएको छैन त्यसमा कि एक्टिभिटीमा आइरहेछ, यता प्रोजेक्टमा गएर मेरो अब डिओआईको चाहिँ एउटा चाहिँ तपाईँको ब्रिज प्रोजेक्ट, एउटा चाहिँ तपाईँको चाहिँ ठुलो इरिगेसन प्रोजेक्ट, अर्को water supply project, number of प्रोजेक्टको चाहिँ लिस्टमा चाहिँ तपाईँको चाहिँ एउटा पार्ट पार्टको चाहिँ त्यसले देखाउनु पर्ने तपाईँकोमा देखाइरहेको छ, मेरोमा चाहिँ छैन।
हजुर हजुर। समरी सेलेक्ट गर्नु भएको छ तैपनि उता आएको छैन होइन? त्यसो भए प्रोजेक्टमा गएर राइट क्लिक गर्नुहोस् त, प्रोजेक्टतिर भनौँ न, भन्नाले तपाईँको लिस्ट अफ प्रोजेक्टमा गएर, लिस्ट अफ प्रोजेक्टमा गएर तपाईँको यस्तो छ, तपाईँको जुन प्रोजेक्ट अन गरेर राख्नुहुन्छ नि त्यो प्रोजेक्टको मात्रै देखाउने हो त्यसले समरीहरू।
हजुर।
भनेपछि उतातिर राइट क्लिक गर्नुहोस्, नभए फेरि सरकोमा म आउँला।
राइट क्लिक गरेर के गर्ने?
बारहरू तपाईँको मिलाउनु, त्यसमा बारहरू कुन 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 देखाउने नदेखाउने, बारहरू किन आएन भनेर बार चेक गर्नुहोस्। त्यसपछि उतातिर हाम्रो फिल्टरमा गएर केही लागेको छ कि अथवा
त्यो त एक्टिभिटी होइन र सर, एक्टिभिटीमै गरे त एक्टिभिटीमा त मजाले आइरहेछ,
होइन, एक्टिभिटीमा भइसक्यो त्यो, तपाईँको प्रोजेक्टमा आएन नि त होइन?
प्रोजेक्टमा आएको छैन।
हो, त्यो प्रोजेक्टमा आएन भने प्रोजेक्टमा पहिला जानुहोस् अनि त्यहाँनिर त्यसमा गइसकेपछि फेरि गएर भ्यूमा एकचोटि फिल्टर चेक गर्नुहोस्, एकचोटि ग्रुप एन्ड सर्टिङमा चेक गर्नुहोस् र बार चेक गर्नुहोस् होइन?
ए हजुर हुन्छ सर। हस्।
सेयर भयो सर मेरो।
भयो भयो, भन्नु त सर के भएछ?
त्यो खासमा अब त्यो गर्दाखेरि त्यो मोडिफाई देखाएन कि आइकन, फिल्टरमा गएर
तपाईँहरूले पहिला एड गर्नु पर्यो सर कुनै,
एड गरेर मात्र देखाउँछ।
तपाईँहरूले एड गरेकोलाई मात्रै मोडिफाई गर्न पाउनुहुन्छ, जुन कुरा पहिल्यैदेखि डिफल्ट भ्यालु छ त्यसलाई तपाईँले चेन्ज गर्न पाउनुहुन्न,
ए ए
बुझ्नुभयो सर?
बुझ्यो बुझ्यो सर, त्यसमा अब नाम राख्नु पर्यो आफ्नो, अनि त्यो गर्दा हुन्छ। ठिक छ त्यो।
माथितिर अब फिल्टर नेम छ त्यसमा नाम राख्नुहोस् अनि तल के फिल्टर लाउने भन्ने हिसाबले राख्नुहोस्, त्यो अनुसारले हुन्छ। माथितिर नाम राख्नुहोस् के फिल्टरको नाम। डब्लुबिएस नेम सिलेक्ट गर्नु सर, डब्लुबिएस नेम। त्यो फिजिकल कन्स्ट्रक्सनभित्र प्लस लेखिरहेको छ नि सर, त्यो प्लसलाई क्लिक गर्नुहोस् त एकचोटि। हो, त्यहाँभित्र ब्लक ए भनेर सिलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्, अब यसलाई एप्लाई गर्नुहोस्। तपाईँको ब्लक ए भित्र पनि अरू कुनै एक्टिभिटी थियो, अप टु प्लिन्थ लेभल भनेर राख्नुपर्ने रहेछ। ओके, फेरि जानुहोस् फिल्टरमा, तल जानुहोस्, तल छ तपाईँको युजर डिफाइन्डमा ब्लक ए भित्र यसलाई मोडिफाई गर्नुहोस्। त्यो ब्लक ए को ठाउँमा यो भ्यालुमा जानुहोस्, भ्यालुको तल ब्लक ए जुन बसिरहेछ त्यो ब्लक ए भित्रको प्लसलाई सिलेक्ट गर्नुहोस् त। हो, त्यहाँभित्र अप टु प्लिन्थ लेभललाई सिलेक्ट गर्नुहोस्, ओके गर्नुहोस् र यसलाई एप्लाई गर्नुहोस्। तल जानुहोस् सर, सर सर तल जानुहोस्, तल तल तपाईँको एक्टिभिटीहरू तल होला, अझै आएन तपाईँको WBS। अझै आएन सरकोमा है। यो एकचोटि फेरि चेक गर्नुहोस् त फिल्टरवालामा किन हो, किन आएन त्यो?
पहिले राखेको डेटहरू पनि हरायो।
त्यो त तपाईँको यो फिल्टर राखेपछि हराउँछ नि त सर, यो फिल्टर राखेपछि त हराइहाल्छ त्यो होइन।
अब फेरि यसरी नर्मल कसरी गर्ने त?
माथि अल सिलेक्टेड भनेर अप्सन छ, अल एक्टिभिटी भनेर सबसे टपमा, एप्लाई ओके गर्नुहोस्।
त्यो पार्टिकुलरली भएन क्या सर, जस्तै ब्लक एको अघिले गरेको थिएँ नि, देखाएन, त्यो एकचोटि के भयो होला?
त्यो एकचोटि फिल्टरमै जानुहोस्, फिल्टरमा सरको सायद केही मिस्टेक भइरहेछ।
सरको अल एक्टिभिटी अन रहेछ सर। हो,
त्यो अल एक्टिभिटी पनि अन छ। यो कन्टेन्ट्स सिलेक्ट गर्नु भएको छ क्या, त्यहाँ इक्वल्स टु सिलेक्ट गर्नुहोस् न, यो कन्टेन्ट्स भनेर राख्नु भएको छ। इजको ठाउँमा the parameter is value भन्ने छ नि, कन्टेन्ट्स भनेर सिलेक्ट गर्नुभयो क्या सरले। त्यसकै मोडिफाईमा जानुहोस्, त्यसलाई पहिला एक्टिभ बनाउनुहोस्, अल एक्टिभिटीलाई हटाउनुहोस्, यो ब्लक एलाई एक्टिभ बनाउनुहोस्, सिलेक्ट गर्नुहोस्। हेलो, हो त्यसलाई इक्वल्स बनाउनुहोस्, कन्टेन्ट्स होइन, त्यसलाई इक्वल बनाएपछि आउँछ।
हजुर सर, हजुर
ओके, अब आउँछ सर। र यो अल एक्टिभिटीलाई होइन, अझै आउँदैन तपाईँको। तपाईँको त्यो फिल्टरमा तपाईँको फिल्टर लागेकै छैन क्या सर, फिल्टरमा जानुहोस् न, तलतिर ब्लक एमा तपाईँको राइट क्लिक भएको छैन क्या, सिलेक्ट भन्ने अप्सनमा हो, त्यहाँ सिलेक्ट गर्नु पर्यो। अब एप्लाई गरेपछि हुन्छ। अब तल आउनुहोस् त, आयो आयो होइन सर?
आयो सर, आयो आयो।
होइन, अब यसलाई तपाईँको यसरी नै कुनै पार्टिकुलर एक्टिभिटी अथवा कुनै पार्टिकुलर WBS भित्रको कुनै पार्टिकुलर टाइम अनुसारको यसरी फिल्टर गरेर यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ होइन।
डब्लुएसको इम्पोर्टेन्स चाहिँ यो पनि देखियो नि त सर।
यसरी पनि हामीले यसरी गर्न सकियो। तपाईँको भनौँ न मल्टिपल प्रोजेक्टहरू तपाईँले यहीँभित्र राखिदिनु भएको छ एउटै प्रोजेक्टभित्र, डिफाइन गरेर डब्लुबिएस बनाएर भनेपछि कुनै पार्टिकुलर डब्लुबिएसलाई सिलेक्ट गरेर तपाईँको लागि एउटा प्रोजेक्टै हो, तर त्यो यहाँभित्र त डब्लुबिएस हामीले नाम राखेर राखेको हुन्छौँ। भनेपछि यसरी डब्लुबिएसलाई तपाईँको डिफ्रेन्ट लेयरमा बनाएर अनि गर्न सकिन्छ, आफूलाई चाहिएको कुरा मात्रै प्रिन्ट गर्न सकियो यसरी। अहिले त हामीले एउटा दुइटा मात्रै भेरिएबल हेऱ्यौँ होइन, यहाँभित्र धेरै भेरिएबलहरू छ। तपाईँलाई चाहिएको बेलामा त्यतिखेर खोज्नु होला होइन, के के भेरिएबल छ र त्यसलाई हाम्रो त्यही अनुसारको तपाईँको भित्रतिर equal, greater than, less than होइन, नन इक्वल टु अथवा क्रिटिकल एक्टिभिटी तपाईँको यसरी फिल्टर लाउने र त्यसपछि तपाईँको ग्रुप एन्ड सर्टिङमा तपाईँको त्यसलाई त्यसरी चेन्ज गरिदिने, मतलब इम्प्टीहरू हटाइदेऊ भनेर। त्यसपछि यता बारमा कलरहरू चेन्ज गरिदिनु भयो भने तपाईँको त चाहिने जे जस्तो चाहियो त्यो अनुसारको तपाईँको चेन्ज भइ नै हाल्छ त्यो।
अनि सरलाई मैले अघि अब फेरि अल्मलाएँ सरलाई।
हजुर हजुर हजुर, सरकोमा जाऊँ अब। सरले स्क्रिन अफ गर्दा हुन्थ्यो होला कि सरले स्क्रिन सेयर गर्नु सर, सुदीप सर।
हस्।
हजुर,
मेरो केसमा यो त भइहाल्यो होइन सर। अब मेरो केसमा मैले प्रोजेक्टमा गएँ भने अब यो प्रोजेक्ट मैले अहिले डिओआईको एउटा प्रोजेक्ट बनाएको छु, त्यसमा दुईवटा विभाग बनाएँ, ल यो आफ्नो ठाउँमा छ। तर अब यो भित्र मैले एउटा सर्ट प्रोजेक्ट भनी बनाएको छु, एउटा चाहिँ construction of block A and B भनेर बनाएको छु। अब यो चाहिँ कुन कुन ड्युरेसनसम्म पुग्छ त मेरो भन्ने कुरो यसले चाहिँ देखाएन, तपाईँकोमा देखाइरहेको।
यहाँनिर बार चार्ट तपाईँको पुरै अफ छ कि जस्तो लाग्यो मलाई।
यो ठाउँमा यहाँ पनि अन गर्न मिल्छ बार चार्ट?
ग्यान्ट चार्ट आयो नि सर अब।
आयो सर, आयो। हजुर हो, यही नै थियो प्रब्लम होइन, अब थाहा नभएको कुरो त्यस्तै थियो नि।
ठिक छ सर, त्यसरी नै आउँदै जाँदाखेरि अनि बिस्तारै ऊ हुँदै जान्छ होइन, किनभने हामीले अब सबै कुरा एकैचोटि गर्न सक्दैनौँ होइन।
हजुर हजुर
यसरी नै बेसिक सिक्ने हो, त्यसपछि अब चाहिएको कुराहरू बिस्तारै बिस्तारै हामीले यसरी सर्च गर्दै माथितिरको हरेक अप्सनहरू थाहा भएपछि यस्तो टुल छ भन्ने कुरा थाहा भएपछि जसरी पनि खोजिहालिन्छ जसरी भए पनि होइन।
हजुर। यसमा हामीले के राख्दा बेटर हुने भयो?
अब यो उसको लागि त तपाईँको इयर र क्वार्टरली राखेको राम्रो सर, किनभने हामीले एउटा होल प्रोजेक्टको कुरा गर्दैछौँ। प्रोजेक्टमा गएर एकैचोटि हामीले अब इयरली अथवा मन्थली राख्नु, एक वर्षको प्रोजेक्ट छ भने मन्थली देखाए पनि भयो, नभए त इयर र क्वार्टरली देखाए भयो, फाइनेन्सियल पिरियड देखाए पनि भयो।
ए इयर र क्वार्टर। हजुर मेरो प्रब्लम यही थियो सर। हुन्छ मैले अब स्क्रिन अफ गरिदिएँ।
हुन्छ। हिजोसम्म हामी प्रोग्रेसको कुरा गर्दै थियौँ। प्रोग्रेसमा मैले अहिलेसम्म के गरेँ भन्दाखेरि तपाईँको सुरुमा तपाईँले सेड्युल गर्नु पर्यो, तपाईँको पहिला बेस लाइन एसाइन गर्नु पर्यो। बेस लाइन एसाइन गर्ने भनेको के हो त, पहिला मेन्टेन गर्नु पर्यो बेस लाइन। मेरो प्रोजेक्टमा नम्बर अफ प्रोजेक्ट छ, कुनै प्रोजेक्टलाई बेस लाइन प्रोजेक्ट भनेर मैले भनौँ न, मैले एकचोटि कुनै बेस लाइन प्रोजेक्ट भनेर कपी बनाएँ, कपी गरेर यहीँ बनाएँ र त्यसलाई प्रोजेक्टमा गएर मेन्टेन बेस लाइन भनेर गएँ। मेन्टेन बेस लाइनमा यहाँ एड गर्न सक्नुहुन्छ। एड गर्दाखेरि अनदर प्रोजेक्ट भनेर जानुहोस् होइन, अनदर प्रोजेक्ट भनेर यसमा तपाईँको ओके गर्नुभयो भने डिफ्रेन्ट प्रोजेक्टहरू यहाँ लिस्ट आउट भनेर आउँछ होइन। यो लिस्ट आउटको प्रोजेक्टलाई तपाईँले यहीँबाट सिलेक्ट गर्नुभयो भने यहाँ बेस लाइन बिल्डिङ प्रोजेक्ट भनेर मैले सिलेक्ट गरेको छु, यो मेरो मेन्टेन भयो। अथवा मैले यसलाई रिस्टोर गरेँ भने हेर्नुहोस् है, रिस्टोर अहिले मानेन यो, किनभने मैले यहाँ एक्टिभिटीहरू सबै चलेको छु। एनिवे तपाईँको यो maintain base line
सरले project open,
hello
सरको प्रोजेक्ट अन भएर होला।
हजुर हजुर, त्यो अन भएर हो खासमा होइन। यो तपाईँको मेरो अन भन्दा नि यसलाई अब यसलाई यस्तो गर्छु, यसलाई
हजुर प्रोजेक्ट हिजो मेरोमा नि यही भएको थियो कि प्रोजेक्ट ओपन राखेर चाहिँ कपी गर्नु भने कपी गर्ने मान्दैन कि त्यसले, यो प्रोजेक्ट चाहिँ ओपन भयो।
मान्दैन, त्यो मान्दैन, त्यो त्यसरी मान्दैन। यो तपाईँको क्लोज अल गरेर अगाडि जानुपर्छ यसलाई होइन। क्लोज अल गरेर त्यसपछि बल्ल ओपन प्रोजेक्ट गर्छु म यसलाई। त्यस प्रोजेक्टको मेन्टेन बेस लाइन भनेर एउटा कुनै एउटा सिलेक्ट गरेँ मैले होइन। प्रोजेक्टको यसमा अब यसलाई कि त यसैलाई तपाईँको कपी गरेर बनाउन सक्नुहुन्छ एउटा बेस लाइन होइन यसरी, यसरी। त्यसपछि प्रोजेक्टमा गएर एसाइन गर्नुहुन्छ। जुन प्रोजेक्ट मैले बेस लाइन बनाएँ यहाँबाट नम्बर अफ हैन तपाईँको जस्तो बिल्डिङ प्रोजेक्ट पनि आयो, यो पनि आयो, तपाईँको कति जतिवटा सिलेक्ट गर्नुहुन्छ त्यहाँनिर यहाँ लिस्ट आउट भनेर आउँछ। लिस्ट आउट भनेर यसरी आइसकेपछि लिस्ट आउट भनेर आइसकेपछि तपाईँको के हुन्छ त यो यसैबाट तपाईँको बेस लाइन प्रोजेक्ट कुन बनाउने र त्यसलाई कसरी कम्पेयर गर्नुहुन्छ भनेर यसरी गरिसकेपछि तपाईँको यहाँनिर बारमा गएर अब त्यसपछि चेन्ज गर्नु होला। बारमा गएर तपाईँको एक्चुअल र बेस लाइन दुइटै सिलेक्ट गर्नु पर्यो हैन। एक्चुअल वर्क, रिमेनिङ वर्क, त्यसपछि प्राइमरी बेस लाइन हैन, primary base line, primary base project base line, primary base line, secondary, tertiary तिनटासम्म अझै छ हैन। यो सबै तपाईँले यदि तिनटासम्म कम्पेयर गर्न चाहन्छ भने तिनटासम्म जान सकिन्छ। यसलाई यो बारमा चेन्ज गर्नुहोस्। त्यसपछि म प्रोग्रेसमा आउँछु, अब एक्चुअलमा आउँछु। एक्चुअलमा मेरो के छ भन्दाखेरि म यसको एक्चुअलको कुनै पार्टिकुलर एक्टिभिटीको तलतिर स्टाटसमा जान्छु। स्टाटसमा गइसकेपछि तपाईँको यहाँनिर मेरो यो मैले के बनाएको छु भन्दाखेरि हेर्दाखेरि यहाँनिर एड गरेको छु स्टार्ट र फिनिस, हाम्रो एक्चुअल स्टार्ट र एक्चुअल फिनिस भन्ने हुन्छ, अथवा तपाईँको पहिलाको बेस लाइनको भयो र बेस लाइनको स्टार्ट र बेस लाइनको फिनिस भनेर तपाईँले एड गर्नुहोस् यहाँनिर होइन। यो बेस लाइन पनि कलममा गएर मेरो यसरी तपाईँको यसैबाट बेस लाइन प्रोजेक्ट फिनिस जेनरलमा र बेस लाइन स्टार्ट फिनिस गरेर र त्यसपछि एक्चुअल स्टार्ट र एक्चुअल फिनिस कहिले भयो, त्यसपछि भ्यारिएन्स कति भइरहेछ अथवा ड्युरेसन कति पर्सेन्ट बितिसक्यो, आजको दिनमा आएर मैले हेर्दाखेरि कुन कुन एक्टिभिटीको कति पर्सेन्ट ड्युरेसन गइसक्यो भन्ने कुरा तपाईँले आजको दिनमा आएर यसरी निकाल्न सकिन्छ। जस्तो मैले यो प्रोजेक्टको सेड्युल गर्दाखेरि आज कुन दिन भयो, मैले यो 15 अक्टोबरमा आएर मैले यसको प्रोग्रेस बनाउन खोजेको छु है। यो प्रोजेक्ट मैले गरेको कहिले त भन्दाखेरि 8 सेप्टेम्बरमा कन्स्ट्रक्ट गरेको हो, प्लानिङ गरेको हो। यहाँनिर देखाइरहेछ बिल्डिङ प्रोजेक्ट भनेर होइन। यहाँनिर यसलाई मैले क्लोज गरेँ भने के हुन्छ, यो 8 सेप्टेम्बरमा सुरु भएर 14 अप्रिलमा सकिरहेछ। यो बेस लाइन भनेकै हाम्रो 8 सेप्टेम्बरमा 1 अप्रिलमा अहिलेको लागि बेस लाइनको मेरो यो देखाइरहेको बेस लाइनको भनेको 8 सेप्टेम्बरदेखि के अरे 8 सेप्टेम्बरदेखि 1 अप्रिलको तपाईँको चेन्ज हुँदैन, यो तपाईँको फिक्स भइसक्यो। तर अब एक्चुअलमा मैले अलिकति चलिसकेको हिसाबले यहाँनिर फरक देखाइरहेछ होइन। जस्तो जस्तो म कम्प्लिसनमा जान्छु, कम्प्लिसनको कामलाई मैले के गरेँ भन्दाखेरि यसको स्टाटसमा जान्छु, स्टाटसमा गएर सरी कमेन्समेन्टमा पहिला जानु पर्यो। कमेन्समेन्टमा पहिला के गर्नु पर्यो, मैले यो काम स्टार्ट गरेँ भनेर यसरी सिलेक्ट गरिदिएको छु। यहाँनिर सिलेक्ट गर्दाखेरि यो स्टाटसमा गएर स्टाटसको कुनै पनि एक्टिभिटीको बार डिटेलमा गएर डिटेलको तलतिर जेनरल रिसोर्सेसहरू हेरे जस्तै स्टाटसमा जानुहोस्। स्टाटसमा गएर यसलाई स्टार्ट, यो काम स्टार्ट भइसक्यो भनेर सिलेक्ट गर्नु पर्यो र यसको डेट पनि दिनु पर्यो। यदि यो 8 अक्टोबरमा यो सुरु हुनुपर्ने हो भने 8 सेप्टेम्बरमा सुरु हुनुपर्ने हो भने 8 सेप्टेम्बरमा गएर राख्नुहोस्, अथवा 8 अक्टोबरमा सुरु हुनुपर्ने हो भने कहिले स्टार्ट भयो त तपाईँको कमेन्समेन्टको काम कहिले भयो भन्ने कुरा तपाईँले 8 सेप्टेम्बरमा सुरु भएको भने 8 सेप्टेम्बरमा राखिदिनुहोस्। 8 सेप्टेम्बरमा स्टार्ट भयो, यो माइल स्टोन भएको कारणले स्टार्ट गर्ने बित्तिकै यो फिनिस हुन्छ होइन, अरू केही पनि हुँदैन। त्यसपछि म इन्सुरेन्समा आउँछु। इन्सुरेन्सको बेस लाइन प्रोजेक्ट हेर्नुहोस्, 8 सेप्टेम्बरमा सुरु भएर 14 सेप्टेम्बरमा सकिनुपर्ने थियो, तर यो काम स्टार्ट मैले मेरो कहिले भयो भनेर मैले यसरी आफैले तपाईँको एक्चुअल स्टार्टमा गएर म यो काम स्टार्ट भइसकेको रहेछ त आजको दिनमा आइदिँदा इन्सुरेन्सको काम त भयो, तर यो कहिले स्टार्ट भयो भन्दाखेरि तपाईँको हुनुपर्ने थियो 8 सरी है, यसमा अब मैले बेस लाइनको कति देखाइरहेको छ 8 सेप्टेम्बर छ होइन। 8 सेप्टेम्बरमा सुरु हुनुपर्थ्यो, तर यो अक्टोबर 8मा आएर एक महिनापछि बल्ल इन्सुरेन्सको काम सुरु भयो। र आजको दिनमा आइपुग्दाखेरि हेर्नुहोस् है, आजको दिनमा आइपुग्दाखेरि मेरो 8 अक्टोबरमा सुरु भएर मैले यो यसको कति 15 अक्टोबर कि कतिमा मैले सेड्युल गरेँ होइन। त्यो आजको दिनमा आइपुग्दाखेरि एक्चुअल सेड्युल गर्दाखेरि कति 15 अक्टोबरमा गरेको छु होइन। 15 अक्टोबरमा गरेँ भने हेर्नुहोस् है, आजको दिनमा यति आइपुग्दाखेरि मेरो मानौँ न 50% काम मात्रै सकेको छ इन्सुरेन्सको काम। म यहाँ 50 राख्दाखेरि 50% सक्दाखेरि एक्चुअल स्टार्ट भइसक्यो। मेरो स्टार्ट अन कन्स्ट्रेन्ट मैले लगाइदिन्छु के त भन्दाखेरि कहिले त 8 अक्टोबर, ओके 8 अक्टोबरमा लगाइदियो भने 50% काम सक्यो आजसम्म। यो फेरि यो सरी है, यसको जेनरल ड्युरेसन स्टाटस यो एकचोटि चेन्ज गरेको हिसाबले फेरि यसमा म इन्सुरेन्सको काम यहाँ छ। डेटमा त कन्फ्युज भइरहेको छैन नि म। यो रन गर्दाखेरि 15 अक्टोबरमा मेरो सेड्युल गर्दैछु, 15 अक्टोबरमा सेड्युल गर्दैछु भने जस्तो यसको लागि एकछिनलाई यसको भनौँ न यो फिनिस पनि भयो। फिनिस भयो कहिले त भन्दाखेरि 11 अक्टोबरमा फिनिस भयो होइन कि तपाईँको सकिनुपर्ने कहिले थियो? जस्तो आजको 11 अक्टोबरमै काम सकाइदियो भनेपछि एउटा केस लिएँ मैले है। स्टार्ट गरेर फिनिस पनि भइसक्यो। फिनिस कहिले भयो भन्दाखेरि स्टार्ट हुनुपर्ने कन्स्टेन्ट मैले 8 अक्टोबरमा राखिदिएँ होइन। त्यो हिसाबले जस्तो अब 8 अक्टोबरमा नभएर जस्तो अब सेप्टेम्बर अक्टोबरमै स्टार्ट राखिदिएँ भने यो फेरि अब फिनिस स्टार्ट गरेर फिनिस गरिदिएछु। सरी है, यो तपाईँको कुरा यसले बिगार्छ, यसले कुरा बिगार्छ, सरी कोल्याप्स भयो क्या, अब यो उल्टो उल्टो भयो, कम्प्लिट स्टार्टै नभइकन फिनिस गरे जस्तो भयो होइन। यसलाई 20% मात्रै बनाउँछु र यहाँनिरको नन गरिदिन्छु, यसलाई क्लोज गर्छु। ओके, फेरि आयो होइन। यो उल्टो उल्टो लजिक लाउनु भयो भने यो कोल्याप्स पनि हुन्छ कहिलेकाहीँ। किन कोल्याप्स हुन्छ भन्दाखेरि तपाईँको जे फर्मुला लगाएको हो यो उल्टो भनौँ न मल्टिपल फर्मुला मल्टिपल कन्सटेन्टहरू आइदियो भने कहिलेकाहीँ यो कोल्याप्स पनि हुन्छ। यो मैले स्टार्टै नगरिकन फिनिस गरिदिएँ भने त यताले त बुझ्दैन नि त, स्टार्टै नगरिकन कसरी फिनिस गर्यो भनेर, अनि त्यस्तो केसहरूमा कोल्याप्स हुने चान्सेस हुन्छ। त्यही भएर यसलाई पहिला के गरौँ भन्दाखेरि मैले यसलाई स्टार्ट गरेँ, हेर्नुहोस् है, स्टार्ट गरेँ, इन्सुरेन्सको काम स्टार्ट गरेँ, 8 अक्टोबरमा स्टार्ट गरेँ। 8 अक्टोबरमा मैले स्टार्ट गर्दाखेरि 20% काम मेरो आजको दिनमा मलाई थाहा छ कि यो 20% मात्रै पेमेन्ट भयो, यति मात्रै सकियो भनेपछि आजको दिनमा आएर मेरो कति डेज एक्चुअल भयो, 4 दिन बितिसक्यो र बाँकी 80% काम गर्नलाई उसले रिमेनिङ कति त 6 दिन देखाइरहेछ। भनेपछि यो काम सकाउनको लागि कति भयो, 9 दिन भयो है। यसरी देखायो। अब यसमा म कन्स्टेन्ट लगाइदिन्छु, मेरो यो खासमा स्टार्ट हुनुपर्ने कहिले हो त 8 अक्टोबरमै हो होइन। यो कन्स्टेन्ट लगाइदिन्छु, यो चेन्ज नहोस् भन्ने हिसाबले होइन। 8 अक्टोबरको हिसाबले यो क्यालकुलेसन गर्यो तपाईँको। यो यसमा मैले देखाउन खोजेको कुराको भन्दा ड्युरेसन पर्सेन्टेज र रिमेनिङको कामको तपाईँको रिलेसन फिक्स हुन्छ होइन। जस्तो मैले यहाँ रिमेनिङ काम गर्न मेरो 2 दिन मात्रै अब सकिन्छ भनेर हेर्नुहोस् है। यदि रिमेनिङ काम 2 दिन मात्रै सकिन्छ भने मेरो अहिलेसम्मको काम कति सकेको रहेछ, 71.43% काम सकिसकेको रहेछ भन्ने हेरेर देखाउँछ। भनेपछि यो रिलेसनले तपाईँलाई काम गर्छ। जस्तो अथवा मैले यो 100% काम सक्यो, आजकै दिनमा 100% काम सकिसक्यो भनेपछि फिनिस भइसक्यो होइन। फिनिस भइसकेपछि तपाईँको 4 दिनमै काम सक्यो भनेर भन्छ यसले होइन। 100% यतिमा फिनिस भयो नि त। तपाईँको फिनिस जस्तो मैले अब 15 अक्टोबरमा फिनिस भयो भने 8 दिनमा काम सक्यो भनेर यसरी क्यालकुलेट गरिदिन्छ। 8 अक्टोबरदेखि 15 अक्टोबरमा होइन। यसरी फिनिस डेट तपाईँले जसरी दिनुहुन्छ त्यही अनुसारले सेलेक्ट गरिदिन्छ। अथवा फिनिस भएको छैन, आजको दिनमा फिनिस भएको छैन, यसलाई म 50% अथवा 60% मात्रै काम भएको छ भने अरू बाँकी काम गर्न तपाईँको 3 दिन लाग्छ। अब आजको दिनमा आएर 7 दिन बितिसक्यो र यसको 3 दिन लाग्यो र बाँकी अब सबै जोडेर तपाईँको 11 दिन टोटल जानुहुन्छ भनेर यसरी हुने भयो। कुनै पार्टिकुलर एक्टिभिटीको जुन पनि हेर्न सक्नुहुन्छ। जस्तो मैले अब एक्सकाभेसनमा आउँछु अथवा अर्को काममा आउँछु, हिजो अब नगरेको कुनै उसमा पार्टिकुलर उसमा भनौँ न, यो रेगुलरमा आउँदाखेरि बेस लाइनको हेर्दाखेरि यो काम हुनुपर्ने हो होइन। किनभने यो बार भनेको बेस लाइनको हो, बेस लाइनको बार यसलाई सेलेक्ट भइरहेछ। आजको दिनमा आइपुग्दाखेरि त यो बेस लाइनको काम सकिनुपर्ने थियो, यो स्ट्रक्चरल वर्कको एप्रुभल सकेको हुनुपर्थ्यो। अर्को भनेको एक्सकाभेसन वर्कको एप्रुभल ड्रइङ पनि सकेको हुनुपर्थ्यो। भनेपछि यसको लागि म गर्छु। यसको के छ भन्दाखेरि बेस लाइन स्टार्ट कहिले गर्नुपर्ने रहेछ, 19 अक्टोबरमा गर्नुपर्ने रहेछ र फिनिस भनेको 15 सेप्टेम्बरमा सुरु हुनुपर्ने रहेछ र 19 सेप्टेम्बरमा सकेको हुनुपर्ने रहेछ। भनेपछि यो काम म स्टार्ट गरिदिन्छु। तर स्टार्ट गरे कहिले भन्दाखेरि 15 सेप्टेम्बरमै स्टार्ट भयो भनौँ न, 15 सेप्टेम्बरमै स्टार्ट भयो। यसलाई 15 सेप्टेम्बरमै स्टार्ट गरेँ, यसको कन्स्टेन्ट पनि लगाइदिएँ मैले अन 15 सेप्टेम्बरमै स्टार्ट भयो। तर आजसम्म मेरो भनौँ न 80% काम मात्रै ड्रइङ मात्रै भएको छ भने हेर्नुहोस् है, 15 सेप्टेम्बरमा सुरु गरेँ, तर आज मेरो अक्टोबर 15 भइसक्यो, आजको दिनमा आइपुग्दाखेरि 30 दिन पुगिसक्यो। एक्चुअल ड्युरेसन यहाँ कति देखाइरहेछ, 30 दिन पुगिरहेछ। र आजको दिनमा 80% काम गर्दाखेरि अब बाँकीको काम गर्न कति दिन लाग्छ त, एक दिन लाग्छ। भनेपछि भोलि गएर कम्प्लिट हुन्छ यो काम भनेर भन्छ यसरी है। भनेपछि तपाईँले प्रोग्रेस देखाउने हो। प्रोग्रेस देखाउने भनेको आजको दिनमा आएर कुन कुन काम हुनुपर्ने थियो बेस लाइनको, होइन, बेस लाइनको कुन कुन काम सकिनु पर्ने थियो, त्यो कामहरूको प्रोग्रेस के छ त आजको दिनमा आएर, अथवा फिल्डमा कुन कुन काम सुरु गरेको छ भन्ने कुरा तपाईँको सुरु गर्यो कति पर्सेन्ट भयो भनेर यसरी तपाईँले म्यानुअली गर्दै जानुभयो भने तपाईँको यो काम कम्प्लिट हुन कति टाइम लाग्छ भनेर यसले दिन्छ यसरी। जस्तो भनौँ न आजको दिनमा आएर यो आजको दिन यो हो, तर यो कामहरू त यतातिरको जस्तो पिसिसीहरूको हेर्नुहोस् त, यो excavation work or for footing भनेर छैन नि त, यो त यो स्टार्ट गर्नुपर्ने कहिले रहेछ हाम्रो, अक्टोबर 4मा छ, अक्टोबर 4मा छ यो स्टार्ट गर्नुपर्ने काम। आज कति हो, अक्टोबर 15 भयो, अहिलेसम्म सुरु भएको छैन। 15 अक्टोबर भयो भनेपछि यो कामको प्रोग्रेस के छ त, काम सुरु भएको छ कि छैन, छैन भने छैन राखिदिनुहोस्। र त्यो जुन हाम्रो अब यसको स्ट्याटस भन्ने जुन छ नि, त्यो भनेको हामीले कलुममा पनि थप्न पाउँछौँ कि। यहाँनिर कलुममा गएर तपाईँको यहाँनिर म कन्ट्रोल एफ यहाँ एउटा खोज्छु, स्ट्याटस भनेर, एउटा स्ट्याटस भनेर सर्च गरेँ भने यहाँनिर देखिनुपर्छ। ओके, यहाँनिर एक्टिभिटी स्ट्याटस भनेर जेनरलमा तपाईँको यसरी एड गर्नुहोस्, ओके गर्नुहोस्। यहाँ स्ट्याटसमा त के हुन्छ, not started, in progress, होइन, not started, in progress. तपाईँले यहाँबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, यो स्टार्टेड भयो भनेर, होइन, यहाँबाट चेन्ज गर्नुभयो भने फेरि यहाँ पनि चेन्ज हुन्छ तपाईँको इन प्रोग्रेस। अथवा तपाईँको यहाँनिर गएर हरेक एक्टिभिटीको जसरी जसरी तपाईँको यसको गर्नुभयो त्यही अनुसारले इन प्रोग्रेस भनेर देखायो यहाँनिर, होइन, कम्प्लिटेड भनेर भन्यो, ड्रइङ कम्प्लिट भइसक्यो भनेर देखायो, इन प्रोग्रेस कम्प्लिट भनेर यसरी तपाईँको देखाउँछ। यसरी तपाईँको युजर डिफाइन यसको प्रोजेक्ट स्ट्याटस पनि यसरी तपाईँको राखेर यसरी पनि दिन सक्नुहुन्छ। अर्को भनेको कलुममै यो अलि पहिला मैले किन भनिनँ भन्दाखेरि, यो पहिला किन भनिनँ भन्दाखेरि योहरू अलिकति उसमा आइसकेपछि राम्रो हुन्छ। जस्तै युजर डिफाइनमा हेर्नुहोस् है, यसमा पनि तपाईँको युजर डिफाइन भनेर एड गर्न सक्नुहुन्छ। युजर डिफाइन भनेर त यहाँ छ अलरेडी, यसैलाई गर्न सकियो अथवा कुनैलाई मोडिफाई गर्न नि सकिन्छ। एडिट कलम भनेर एकछिन है, यो टुलमा एडमिनमा, एडमिन क्याटेगोरीमा गएर यसमा छैन, एडमिनको प्रिफरेन्सेसमा गएर अप्सन रिपोर्ट होइन, ठिक छ, टुलमा गएर कलुममै हो, युजर डिफाइन्डहरू पनि छ यहाँ। जस्तो युजर डिफाइन हो, तर यो एडमिन प्रिफरेन्सेसमा जेनरल आइडी यो भयो टुलको, एकछिन है सर, मलाई अहिले ठ्याक्कै युजर डिफाइन्ड उहरू बनाउनको लागि म अलिक बिर्सिरहेको छु यो कुन ठाउँमा छ भन्ने कुरा। युजर प्रिफरेन्सेसमा हुनुपर्छ। Date, unit, currency, application, password. मलाई लाग्छ एडमिनमै हुनुपर्ने। एडमिन प्रिफरेन्सेसमा के के छ? Industry, option, calendar, time scale, ID, data limit, general अथवा एडमिन क्याटेगोरिज बेस लाइन भयो, एक्सपेन्सेस भयो, डब्लुबिएस क्याटेगोरी भयो, template unit project WBS category भयो। ठ्याक्कै एन्टरप्राइज लेआउट भयो। यसमा कलम त कलमै हो। जस्तो यसमा युजर डिफाइन मैले एउटा त यो यसरी प्रोग्रेस देखाउन सकिन्छ, अर्को भनेको आफ्नो तरिका पनि टेक्स्ट थप्न सकिन्छ यहाँनिर। मैले त्यो गर्न खोजेको, अब यो मैले बनाइसकेको छु तर यो यस्तो छ, कपी फ्रोम भनेर यसो गरेँ भने लेआउट एडिट कलम पनि गरे भयो। जस्तो मैले यहाँनिर एप्लाई एकचोटि ओके गर्छु, आयो त मेरो टेक्स्ट आएन, फिल्टरमा त छैन, कलममा गएर युजर डिफाइनमा छ, एक दुईवटा राम्रै कुराहरू छ युजर डिफाइनमा पनि। तपाईँको जस्तो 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 कुनै डिस्क्रिप्सन भनेर एड गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। किन आएन? ओके भयो नि त। डिस्क्रिप्सन यहाँनिर युजर डिफाइनमा डिस्क्रिप्सन भनेर राइट क्लिक ल्याउँछु, ओके गर्छु। यहाँनिर डिस्क्रिप्सन आयो नि तपाईँको होइन, यो डिस्क्रिप्सन आएर यहाँनिर तपाईँले एड गर्न सक्नुहुन्छ क्या आफैले पनि, कुनै एक्सप्लेनेसन राख्नुपर्ने छ, this work to be started भनेर यसरी राख्न सक्नुहुन्छ होइन। This activity भनेको यसलाई यसरी this is a critical activity भनेर, क्रिटिकल एक्टिभिटी भनेर राख्न सक्नुहुन्छ है। यसरी तपाईँको नाम राख, आफ्नो आफ्नो तरिकाले कुनै एक्सप्लेनेसन दिनुपर्ने छ क्लाइन्टलाई बुझ्ने तरिकाले, यसको के छ त स्ट्याटस होइन। भनौँ न जस्तो जस्तो एक्टिभिटी नेम भयो, इन्सुरेन्सवालामा के भने मैले फर्स्ट पेमेन्ट भनौँ न यसमा यस्तो second payment is remaining, schedule पनि पठाउने र त्यसको एक्सप्लेनेसन पनि पठाइदिने यसैमा, सेकेन्ड पेमेन्ट is remaining भनेर यसरी लेखिदिने। भनेपछि तपाईँको यसरी टेक्स्टहरू पनि राख्न सक्नुहुन्छ डिस्क्रिप्सन राखेर होइन। यसमा डिस्क्रिप्सन भनेर यसैलाई म अहिले हटाइदिएँ है, फेरि यो जस्ट देखाउन सरहरूले आफ्नो तरिकाको देखाउनलाई। यहाँ अरू अरू पनि छन्। डेडलाइनहरू कहिले छ त, यो डेडलाइनहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। यहाँ सरहरूले हेर्नु होला, यसमा युजर डिफाइनहरू पनि छ। ओके गरेँ अहिलेलाई यो भयो। भनेपछि प्रोग्रेस देखाउने भनेको एउटा मेथोलोजी के हो त हाम्रो, एउटा तरिका के भयो, यसरी भयो हामीले वान बाई वान। तर यो रिलेसन तपाईँको कसरी यसले, यो रिलेसनलाई तपाईँको यसले पर्टेन गर्दो रहेछ, लजिक रिटेन गर्दो रहेछ होइन। 20% छ भने यो हो। तर तपाईँको अब हेर्नुहोस् है, जेनरलमा गएर हेर्नुहोस्, जेनरलमा जानुहोस्, कुनै पार्टिकुलर एक्टिभिटीको जेनरलमा जानुहोस्। जेनरलमा हामीले अस्ति के गर्यौँ, एक्टिभिटी टाइप चेन्ज गर्नुभयो, ड्युरेसन टाइप चेन्ज गर्नुभयो। अब यहाँ कम्प्लिसन टाइपमा जानुहोस्। कम्प्लिसन टाइपमा के छ भन्दाखेरि तपाईँको ड्युरेसन पर्सेन्टेज गर्नुभयो भने स्ट्याटसमा ड्युरेसन अनुसारको ड्युरेसन पर्सेन्टेज जुन छ, यो ड्युरेसन पर्सेन्टेज अनुसार यसको रिलेसन तपाईँको गेन गर्छ, यो रिलेसन यही अनुसारलाई बनाइदिन्छ तपाईँको। तर यदि मैले जेनरलमा गएर यो ड्युरेसन नराखेर फिजिकल राखिदिन्छु भने तपाईँको यो रिलेसन गेन गर्दैन। अब तपाईँको हेर्नुहोस्, जस्तो मैले सोलिङ वर्कमा स्टार्टेड गरिदिएँ मैले होइन, 18 डिसेम्बरमा स्टार्टेड भयो, यसको 20% काम सक्यो, 20% काम सक्यो भनेर भन्दाखेरि तपाईँको यहाँ केही पनि चेन्ज भएन क्या, केही पनि चेन्ज हुँदैन तपाईँको। जस्तै स्टार्टेड भनेको डिसेम्बरमा होइन, मेरो नोभेम्बरमै स्टार्ट भयो, आजको दिन आइपुग्दाखेरि तपाईँको भनौँ न 15 day 35 days बितिसक्यो। यो 25% सक्दाखेरि पनि होइन, यो 80 डेज देखाउँछ, रिमेनिङ 8 डेज देखाउँछ। किन 8 डेज देखायो होला त? यो रिमेनिङ 8 डेज भनेको के को आधारमा देखायो भन्दाखेरि तपाईँको यसको आधारमा यो जस्तै यहाँनिर मैले अब रिमेनिङ काम गर्न अझै 10 दिन लाग्छ भन्यो भने यसले 10 दिन लिइदिन्छ क्या तपाईँको। किनभने यो रिलेसन मैले रिटर्न गर्न खोजिनँ, मेरो प्रोग्रेस हुने हरेक दिनको प्रोग्रेसै फरक फरक छ होइन। कुनै कामको लागि कुनै दिन धेरै काम भइरहेछ, कुनै दिन कम भइरहेछ। भनेपछि त्यसरी अनुसारलाई तपाईँको अब भनौँ न तपाईँको आफ्नो लजिक अथवा आफ्नो एक्सपिरियन्सको आधारमा तपाईँले यो लजिक नराखिकन आफूले गर्न खोज्नु पर्ने स्थिति आउँछ। हाम्रो त नेपाली केसमा म्याक्सिमम् यही केस छ, तपाईँको पहिला गरेको सेड्युल अनुसारको रेटमा जाँदै जाँदैन, कामै जाँदैन भनेपछि तपाईँको यो जेनरलमा गएर कम्प्लिट गर्ने क्राइटेरिया के त? कम्प्लिट गर्ने क्राइटेरिया ड्युरेसन पर्सेन्टेज राख्नुहुन्छ कि फिजिकल राख्नुहुन्छ? फिजिकल राख्नुहुन्छ भने फिजिकल राखेर अनि त्यसपछि यो चेन्ज तपाईँ आफ्नो अनुसारले चेन्ज गर्नुहोस् होइन। फिजिकल पर्सेन्टेज भनेर आउँछ, फिजिकल पर्सेन्ट मेरो 25% सक्यो, तर यो फिजिकल पर्सेन्ट अब बाँकी 75% काम गर्नलाई अझै भनौँ न 25 दिन लाग्छ, अझै 25 दिन लाग्छ भने यसरी तपाईँको यसरी चेन्ज हुन्छ। भनेपछि यसमा यही कुरा हो, मैले यति एउटा नयाँ कुरा भन्नलाई प्रोग्रेसमा यसरी हामीले आफ्नो तरिकालाई देखाउन सकिने भयो, अथवा तपाईँले पर्सेन्टेज ड्युरेसन भयो भने पर्सेन्टेज ड्युरेसन। अब यसैमा तपाईँको कलम के थप्न सक्नुहुन्छ भन्दाखेरि कलम तपाईँले आफ्नो तरिकाले यो ड्युरेसन कम्प्लिट पर्सेन्टेज भयो, पर्फर्मेन्स कम्प्लिट भनेर हेर्न सकिन्छ। यसमा अब ड्युरेसन पर्सेन्टेज कहाँ छ, यो यहाँ छ भने ड्युरेसन पर्सेन्टेज यहाँ छ भने तपाईँको पर्सेन्टेज कम्प्लिट पर्सेन्टेज भन्ने पनि होला, पर्फर्मेन्स पर्सेन्ट कम्प्लिट भनेर मैले एड गरिदिन्छु, ओके गरिदिन्छु होइन। अब हेर्नुहोस् है, ब्लक एको कामको मैले यसो हेर्न खोजेँ भने हेर्नुहोस् त, ब्लक एको कामको मेरो 22% काम लगभग लगभग पर्फर्मेन्स सकिसकेको रहेछ। भ्यारिएन्स कति छ त, हामी 12 दिन अझै पछाडि रहेछौँ। अथवा यही होल प्रोजेक्टकै हेरौँ है, यसरी प्रोजेक्टको हेरौँ भने तपाईँको पर्फर्मेन्स पर्सेन्टेज कम्प्लिट कति रहेछ, 26% काम सकिसकेको रहेछ, तर होल प्रोजेक्टको ड्युरेसन जम्मा 3% सकेको रहेछ। भ्यारिएसनमा हाम्रो कति त 12% हामी पछाडि छौँ है। यसरी त्यसरी नै त्यस्तै तरिकाले तपाईँको कस्टिङ पनि कलमहरू हाल्नुहोस्, कस्टिङको कति कति सक्यो भन्ने कुरा पनि यहाँबाट पनि हेर्न सकिन्छ हामीले। कस्टको एक्चुअल कस्ट कति गयो त भन्ने कुरा एकचोटि एक्चुअल टोटल कस्ट भनेर कति गयो भनेर यसरी म एड गरिदिन्छु, तलतिर लास्टमा ल्याएर यसरी राखिदिन्छु, एप्लाई ओके गर्छु होइन। तपाईँको मेरो एक्चुअल कस्ट अहिलेसम्मको 2,06,000 रुपियाँ गइसकेको रहेछ। भनेपछि यसरी भ्यारिएबल राखेर होइन, भ्यारिएबल राखेर यसको यो जुन लेआउट छ यो लेआउटलाई मैले के गरिदिन्छु, सेभ एज भनेर यसलाई प्रोग्रेस लेआउट भनेर भनिदिन्छु, प्रोग्रेस लेआउट है, प्रोग्रेस लेआउट भनेर। अनि कुनको त बिल्डिङको, बिल्डिङ भनेर यसरी एड गरिदिन्छु, सेभ गरिदिन्छु यसलाई। भनेपछि यो लेआउटमा तपाईँले गरेपछि यो भ्यारिएबलहरू भएको लेआउट सधैँको लागि सेभ भयो है। भनेपछि प्रोग्रेस हेर्ने तरिका यही हो, तपाईँको एक्चुअल प्रोग्रेस के भएको छ भन्ने कुरा यसरी नै पार्टिकुलर हरेक एक्टिभिटीको पार्टिकुलर नै, किनभने प्रोग्रेस भन्ने कुरा एकचोटि मात्रै हेरेर हुँदैन, तपाईँले हरेक विकली विकली हेर्नुपर्ने हुनसक्छ, अथवा आज यति काम भयो है, अथवा हरेक विकको प्रोग्रेस कति भएको छ भनेर विकली विकली तपाईँले यसरी सेड्युल गर्ने बेलामा यो अब 15 अक्टोबर भयो भने 15 अक्टोबर पछि अर्को हप्ता के भयो, 22 अक्टोबर भयो, 22 अक्टोबरमा गएर यसरी रन गर्नुहोस्। अनि यो रन गरिसकेपछि तपाईँको फेरि आजको दिनमा आएर कुन कुन काम सकिसक्यो, सक्यो भने त्यसलाई कम्प्लिट भनेर गरिदिनु पर्यो, सकेको छैन भने कति पर्सेन्ट सक्यो भनेर यसरी राख्नु पर्यो, र अझै रिमेनिङ काम उसले आफै पनि दिन्छ। अथवा तपाईँले स्ट्याटसमा गएर जेनरलमा गएर यो कुनै पार्टिकुलर एक्टिभिटीको जेनरलमा गएर यो ड्युरेसन टाइप होइन कि यो फिजिकल राख्नुभयो भने आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। हाम्रो प्रोग्रेस हेर्ने तरिका यही हो। अब भोलि अब यो प्रोग्रेस हामीले हेरिसकेपछि यसको मोनिटरिङ गर्ने, एनालाइसिस गर्ने भन्ने पार्ट भने अर्न भ्यालु एनालाइसिस हामी भोलि 1 घन्टा जतिको लेक्चर क्लास प्लस त्यसपछि अब यसमा एक्सपोर्ट इम्पोर्ट गरेपछि अनि रिपोर्टिङको कुराहरू गरेपछि हाम्रो बेसिक फन्डामेन्टलहरू सबै सकिन्छ। र सरहरूको पछि पनि अब फ्युचरमा केही प्रब्लमहरू पऱ्यो भने त्यसपछि हामी वान बाई वान लिङ्कमै बसिरहेको छौँ, त्यो अनुसारले हेर्छौँ। तर यो प्रोग्रेसलाई सरलाई एकचोटि आफ्नै तरिकाले आफ्नै एजुम्सनमा मेरो यो काम सकेको हो भने त्यसलाई कसरी गर्छु, अथवा यो काम स्टार्ट भयो सकेको छैन भने कसरी गर्छु। तपाईँको प्रोग्रेसमा तिनवटा कुरा एकदम ख्याल गर्नुहोला। कुनै काम कम्प्लिट भयो भने हेर्नुहोस् है, कुनै काम कम्प्लिट भयो भने तपाईँको एक्चुअल जे तपाईँले दिनुहुन्छ त्यही देखाउँछ उसले, तर कुनै काम प्रोग्रेस गर्नु भएको छ है, जस्तो मैले यहाँ हेर्नुहोस् त, कुनै म एउटा अझै गरेर देखाउँछु, एउटा स्टाटसमा गएर यसलाई स्टार्ट गरिदिन्छु। यो आर्किटेक्चर वर्क स्टार्ट हुनुपर्ने कहिले हो, 22 सेप्टेम्बरमा, भनेपछि 22 सेप्टेम्बरमा गएर म सुरु गरिदिन्छु यसलाई। 22 सेप्टेम्बरमै सुरु भयो, तर आजको दिनमा आएर यो मेरो 75% मात्रै काम सकेको छ, भनेपछि 2 दिन काम भयो नि, बाँकी भयो यो 2 दिन। भनेपछि यहाँनिर हेर्नुहोस् त उसमा बारमा तपाईँको 75% काम गर्न आजको दिनसम्म कन्टिन्युस लाइन आयो र त्यसपछिको काम यसले कन्टिन्युसली गरेन क्या यसले। तपाईँको खासमा त सकिनुपर्ने 26 दिन गर्ने भने त यसको कम्प्लिसन डेट यसको म्याच खाँदैन, तपाईँको एक्चुअलसँग म्याच खाँदैन। यो किन यो बिचमा ग्याप राख्यो भन्दाखेरि, सर्टेन डेज किन ग्याप राख्यो भन्दाखेरि बाँकी बसेको काम तपाईँको के को आधारमा यसले कम्प्लिट गर्छ, यसको रिलेसनसिपको काम, रिलेसनसिपको आधारमा कम्प्लिट गर्छ यसले। यसको रिलेसनसिप प्रिडिसेसर अथवा सक्सेसरसँग यदि ड्र्याग गरिरहेको छ भने त्यसको आधारमा बेस लाइनको जुन रिलेसनसिप थियो, पहिलाको जुन रिलेसनसिप थियो, त्यो रिलेसनसिपको आधारमा यसले ड्र्याग गर्छ।
यदि यो सबैको रिलेसनसिप क्यान्सल गरिदिनु भयो भने यसले कन्टिन्युसली नै बार देखाउँछ। भन्न खोजेको मैले के देखाउन खोजेँ भन्दाखेरि तपाईँको जुन काम प्रोग्रेसमा छ त्यसको अब कम्प्लिट भएसम्म तपाईँको आफ्नो अनुसारले तपाईँले दिनुभयो, आजसम्म आएर यति पर्सेन्ट कम्प्लिट भयो। तर बचेको काम भनेको कुन आधारमा गर्छ भन्दाखेरि जुन हामीले लजिक रिटेन भनेर क्लिक गरेको छौँ नि हामीले, हो त्यो लजिक रिटेन गरेर यसले यसरी तपाईँको बार भने यहाँ कम्प्लिट हुन्छ भनेर भन्छ। यसले यसरी तपाईँको आफ्नो अनुसारले गर्न सक्नुहुन्छ। अथवा यदि तपाईँको कुनै सुरु नै भएको छैन भने हेर्नुहोस् है, अर्को एक्टिभिटी कुनै काम सुरु नै प्रोग्रेस नै भएको छैन भने तपाईँको सुरुको जुन लजिक थियो जसरी सेड्युलिङ गर्नुभएको थियो बेस लाइनमा, त्यही बेस लाइनकै रिलेसनको आधारमा बसिरहेको हुन्छ। जुन स्टार्ट गरिदिनुहुन्छ जहिले स्टार्ट त्यो स्टार्ट अनुसारलाई बसिदिन्छ, तर कम्प्लिट हुने बेलामा के हुन्छ, कम्प्लिट दिनुभयो भने कम्प्लिटै भइसक्यो। जस्तो यो एक्सकाभेसन वर्क हेर्नुहोस् त, एक्सकाभेसन वर्क यहीँ कम्प्लिट भयो क्या, तर आर्किटेक्चरल वर्कको काम के भयो त, यहाँ स्टार्ट गर्यो तर कम्प्लिट भएको छैन भने चाहिँ यसको बेसिक लजिक रिटेन गरेर बसिदिन्छ। यो तिनवटा कुरा तपाईँले ख्याल गर्नु पर्यो। प्रोग्रेसमा यति मात्रै कुरा छ। यति कुरा गरेपछि हामीले प्रोग्रेस रिपोर्टहरू देखाउन सक्छौँ र यसलाई प्रिन्ट आउट गर्न सकिन्छ हाम्रो। भनेपछि आजलाई यही नै गरौँ सर। अब भोलि चाहिँ हामी अब सुरुमै अब हाम्रो अर्न भ्यालु एनालाइसिसको बारेमा र त्यसपछि एक दुईवटा अब एक्सपोर्ट इम्पोर्टको कुराहरू गरेपछि हाम्रो क्लास सकिन्छ। मलाई लाग्छ अब हाम्रो बेसिक फन्डामेन्टल कुराहरू हामीले गर्न चाहेको कुराहरू सबै नै आइ नै सकेका छ। र अब एक्चुअल फिल्डमा गइसकेपछि केही प्रब्लम भयो भने फेरि सरहरूलाई सम्झिनु होला, त्यो त हामी छँदै नै छौँ। हुन्छ सर, आजको लागि यति नै गरौँ, भोलि हामी अर्न भ्यालु एनालाइसिसमा अगाडि बढौँला।
Hello hello Lalit sir. Lalit sir. Hello.